नमस्कार, टेकपाना टकमा तपाईलाई स्वागत छ। म अर्जुन पोखरेल। धेरैजसो राम्रा विषय र सूचकमा नेपाल विश्वस्तरमा प्रतिस्पर्धा गर्न सक्दैन। केही विषयमा मात्रै नेपाल प्रतिस्पर्धा गर्न योग्य हुन्छ, तर धेरैजसो नराम्रा विषयमा भने नेपालको नाम अगाडि आइहाल्छ। यस्तै विषयमध्ये पछिल्लो समय उब्जिएको छ वायु प्रदूषणको। नेपाल पछिल्ला केही दिनदेखि वायु प्रदूषणको निकै खराब अवस्थामा पुगेको छ। यसले गर्दा हाम्रो स्वास्थ्य खराब भइरहेको छ भने अन्तर्राष्ट्रिय छवि पनि धुमिल भइरहेको छ। वायु प्रदूषण कम गर्न विभिन्न प्रविधिहरूको प्रयोग पनि गर्न सकिन्छ र ती प्रविधिको प्रयोग गरेर एकातिर वायु प्रदूषण कम गर्न सकिन्छ भने वायु प्रदूषणबाट बच्न पनि सकिन्छ। आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ वातावरण विभागका वातावरण निरीक्षक प्रकाश केसी, त्यसैगरी पाटन क्याम्पसका उपप्राध्यापक तथा वायु प्रदूषणका अध्येता नारायण बाबु धिताल र प्रदूषण नियन्त्रणमा समेत काम गरिरहेको कम्पनी च्याउ बायोटेक कम्पनीका संस्थापक तथा सिइओ गुन्जन घिमिरे। तपाईँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
प्रकाश केसीजीबाट सुरु गर्न चाहन्छु। चैत वैशाख लागेपछि त अलिकति हावाहुरीको समय जस्तो पनि भन्थ्यौँ हामीले। पछिल्लो समय चाहिँ एकदमै धेरै वायु प्रदूषण बढ्यो। अहिलेको वायु प्रदूषण बढ्नुको मुख्य कारण चाहिँ के हो?
हालको वायु प्रदूषण बढ्नुको हामीले हेर्दाखेरि चाहिँ मुख्य कारण चाहिँ वन डढेलो देखिएको छ र यो बेलामा चाहिँ हावाको बहाव पनि तराईतिरबाट पहाडतिर लाग्ने, दक्षिणबाट उत्तरतिर आउने देखिएको हुनाले तपाईँको काठमाडौँभन्दा दक्षिणपट्टि भेगमा लागेको डढेलोको असर चाहिँ काठमाडौँ उपत्यकामा परेको पनि देखिन्छ र रिभर भ्याली नै समातेर जुन होचो होचो भूभाग छ त्यो समात्दै चाहिँ देशको विभिन्न क्षेत्रहरूमा फैलिरहेको देखिन्छ।
यसमा तपाईँले आगलागीको कुरा त गरि नै हाल्नुभयो, वन डढेलोको कुरा। पछिल्लो समय अब यो प्रदूषण बढ्नुमा हाम्रा गाडीहरूको धुवाको कुरा पनि आउँछ, त्यसै गरी अब गहुँ काटेर जलाइएको छ्वालीको पनि कुरा आउँछ। यो विभिन्न कारकहरूमध्ये तपाईँहरूको विभागले केही अध्ययन गरेको छ, कुनको कारण के कति हो, कारक चाहिँ के कति हो भनेर?
हामीले एउटा प्रत्येक वर्ष वायु गुणस्तर स्थिति प्रतिवेदन भनेर निकाल्ने गरेका छौँ। यो मुख्यतया तपाईँको विश्व वातावरण दिवसको बेलामा चाहिँ बाहिर निस्किन्छ। त्यसमा पनि हामीले यी कुराहरू चाहिँ अध्ययन गरेका छौँ। त्यसमा हामीले उपग्रहबाट लिएका तस्बिरहरू होइन, त्यसको तथ्याङ्कहरूदेखि लिएर हाम्रो आफ्नै वातावरण विभागले स्थापना गरेका देशका विभिन्न स्थानमा स्थापना गरेका वायु गुणस्तर मापन केन्द्रहरू छन्, त्यसबाट आएका तथ्याङ्कहरूलाई विश्लेषण गरेर त्यो रिपोर्ट निकाल्छौँ र ती रिपोर्टले चाहिँ के चाहिँ देखाउँछ भने यो एक खालको साइकल देखिएको छ। हाम्रो वायु प्रदूषणको अवस्थामा एक खालको साइकल देखिएको छ। एउटा मङ्सिर पुसतिर देखिन्छ जहाँ धान काटेर परालको व्यवस्थापन गर्ने बेला आउँछ, अनि त्यसपछि हिउँदको समयमा अलिकति चिसो हुँदा टेम्परेचर इन्भर्सन भएर लोकल तपाईँको पोल्युसन हुन्छ नि, लोकल पोल्युसन ट्र्याप भएर देखिने पोल्युसन देखिएको छ। र पछिल्लो समय चाहिँ यो फागुन चैततिर तपाईँले भने जस्तै हावाहुरी चल्दै गर्दाखेरि पनि रिजनल पोल्युसनले चाहिँ बढी असर गरेको देखिन्छ। एक ठाउँमा चाहिँ कज भइरहेको हुन्छ, त्यसको इफेक्ट चाहिँ अन्यत्र कतै परिरहेको हुन्छ। अहिलेको पनि त्यस्तै एक ठाउँको कुनै ठाउँको चाहिँ कजले अर्को ठाउँमा पारिरहेको इफेक्टको चाहिँ नतिजा हो। यो चाहिँ अहिले हावाहुरी चल्ने मौसममा रिजनलले देखिन्छ र यो बेलामा चाहिँ कस्तो पनि भइदिन्छ भने अलिकति मौसमी फ्याक्टरहरू, दैनिक मौसमी फ्याक्टरहरू चाहिँ परिवर्तन भइदिँदाखेरि त्यसले कुनै बेला प्रदूषण हाई गराउने र कुनै बेला चाहिँ त्यो चाहिँ अनुकूल हुँदाखेरि फेरि बिस्तारै घट्दै जाने हुन्छ। र अलिकति बढी पपुलेसन भएको, गाडीको मुभमेन्ट बढी हुने ठाउँहरू, इन्डस्ट्रीहरू बढी भएको ठाउँमा त्यहाँ पहिला नै अलिकति पोल्युसनको चाहिँ लोड त्यसै पनि भइरहेको हुन्छ। त्यसमा बाहिरबाट त्यो थप पोल्युसनको लोड थपिँदाखेरि, जस्तो वन डढेलो त बाहिरबाट आएको भयो नि हाम्रो होइन, तराई रिजन, अहिले चाहिँ चुरे रिजनमा चाहिँ मेनली तपाईँको चाहिँ आगलागी भएको देखिन्छ। मध्य नेपालदेखि पूर्वी नेपालसम्मको चुरे क्षेत्र र हाम्रो संरक्षित क्षेत्रहरू भएको ठाउँमा चाहिँ आगलागी भएको देखिएको छ सेटेलाइट तस्बिरहरूले हेर्दाखेरि। त्यसको असर चाहिँ अहिले हामीले भोगिरहेको चाहिँ त्यो देखिरहेछौँ। र हजुर।
नारायण बाबु धितालज्यू, तपाईँ पनि अब यो वायु प्रदूषणमा अध्ययन गरिरहनु भएको छ। प्रकाशजीको कुरामा केही एड गर्न चाहनुहुन्छ? पछिल्लो समय जुन हामीले एकदमै धेरै खराब अवस्था भोगिरहेका छौँ, यो अवस्था आउनुमा तपाईँले केही थप एड गर्न चाहनुहुन्छ?
होइन, हाम्रो प्रकाश सरले जे जति कुराहरू भन्नुभयो त्यो अहिलेको कन्टेक्स्टमा त्यही नै हो, हामीले अब्जर्भ गरेको पनि त्यही नै हो होइन। अहिले चाहिँ मुख्य त्यो वन डढेलो नै हो, जुन चाहिँ हाम्रो यो नेपालको दक्षिणी भूभाग, त्यस्तै गरेर इन्डियाको रिजन, यसमा पनि धेरै क्षेत्रमा चाहिँ आगलागीको घटनाहरू अहिले हामी देख्न सक्छौँ सेटेलाइट तस्बिरहरूबाट हेर्दाखेरि। अनि त्यसलाई चाहिँ त्यो आगलागी त्यहाँ भइरहेछ, अनि फेरि हावाको बहाव है प्रकाश सरले भन्नुभयो जस्तो त्यसले चाहिँ काठमाडौँ लगायत अरू अब नेपालको धेरै ठाउँहरूमा चाहिँ प्रदूषण लिएर आइरहेको छ। त्यो बाहेक एउटा मैले थप्नु मन लागेको कुरा के छ भने जेनरली काठमाडौँमा र इन्टायर नेपालमा धेरै अब जति मिड हिल र तराईको रिजन भनौँ न, हिमालमा अलिकति कम होला, यसमा चाहिँ हाम्रो वर्षभरि नै प्रदूषण कम चाहिँ छैन है। हामीले अहिले बढी बढी भनिरहेछौँ, यो चाहिँ अति नै भएर हामीलाई चाहिँ यो अलिकति चासो अनि भनौँ न पब्लिकको पनि चासोको विषयवस्तु, सबैको चासोको विषयवस्तु भइरहेको हो। तर त्यसको मतलब चाहिँ हाम्रो अरू समयमा राम्रो छ त भन्दाखेरि अरू समयमा पनि हामीले चाहिँ इन्टायर इयरमा हेर्दाखेरि पनि एकदमै थोरै समयमा मात्रै हाम्रो वायु चाहिँ श्वास फेर्न लायक होइन। अब हाम्रो चाहिँ अन्तर्राष्ट्रिय मापदण्डहरू हेऱ्यो भने त्यसको अनुसार चाहिँ त्यो श्वास फेर्न लायक हावा चाहिँ हाम्रो निकै थोरै समयमा मात्रै हुन्छ। त्यो पनि अब काठमाडौँ जस्तो ठाउँमा त अझै त्यो प्रदूषणको स्तर बढी छ। अब बेसिकली भन्दाखेरि प्रदूषणलाई चाहिँ असर गर्ने हामीले अहिलेको कन्टेक्स्टमा कुरा गर्दा तिनवटा फ्याक्टरहरू चाहिँ म मेनली भन्ने गर्छु। एउटा चाहिँ सामान्य अर्थमा बुझ्दा प्रदूषण केबाट आइरहेछ भन्ने स्रोतको कुरा छ। अर्को भनेको चाहिँ तपाईँको टोपोग्राफी हो होइन, भौगोलिक अवस्थिति कस्तो छ, कहाँ छ भन्ने कुराले असर गर्छ। अर्को भनेको चाहिँ मेट्रोलोजी हो होइन, हाम्रो चाहिँ वायुमण्डलको अवस्था चाहिँ मौसमी अवस्था के कस्तो छ। यो तिनवटा फ्याक्टरले चाहिँ को इन्टरप्लेबाट चाहिँ पोल्युसनलाई डिटरमाइन गर्ने हो। र अहिले हाम्रो जुन भइरहेछ यसलाई चाहिँ हामी एपिसोड भन्छौँ कि यो चाहिँ एपिसोडिक पोल्युसन हो होइन। हाम्रो इयर अराउन्ड एउटा एक खालको चाहिँ प्रदूषणको लेभल छ, त्यो सिजनल फ्लक्चुएसन त भइ नै राख्छ। त्यसमा पनि अहिले चाहिँ सिजनलमा पनि एकदमै हाम्रो 81 प्रदूषण बढेको छ। यो चाहिँ एक काइन्ड अफ हेज एपिसोड हो क्या यो। अब यसमा चाहिँ हाम्रो अहिले काठमाडौँमा चाहिँ यो अहिले मैले भनेको तिनवटै फ्याक्टरले चाहिँ रोल प्ले गरिरहेछ क्या। स्रोतको कुरा गऱ्यो भने स्रोत यथास्थितिमा अहिले तपाईँले भने जस्तो गाडी अनि त्यसपछि इन्डस्ट्रीहरू हाम्रो अनि घर घरमा हुने हाम्रो रेसिडेन्सियल फ्युल कम्बसन लगायतका ती सधैँ वर्षभरि हुने स्रोतहरू छँदैछ। त्यो बाहेक हाम्रो चाहिँ अहिले ठुलो स्रोत चाहिँ वन डढेलो थपियो। स्रोत थपिएपछि तपाईँले यही कोठामा पनि होइन तपाईँले एउटा सानो केही स्रोत भनौँ न राखिदिनु भयो, अब यसलाई चाहिँ फेरि बाहिर जान पाएन, भेन्टिलेट भएन भने त्यहाँ चाहिँ त्यो प्रदूषण थपिएर त्यो एकदमै धेरै हुने गर्छ होइन। त्यस्तै यहाँ पनि के भयो त प्रदूषणको स्रोत पनि थपियो, टोपोग्राफीले पनि फेरि प्रदूषण बढाउनलाई रोल प्ले गरिरहेछ हाम्रो, किन भन्दाखेरि अलिकति राम्रोसँग भेन्टिलेट नहुने खालको यो भ्यालीको स्ट्रक्चर छ टोपोग्राफी होइन। अनि त्यसमा पनि मेट्रोलोजीको रोल भयो होइन। यो तिनवटै फ्याक्टरले चाहिँ पोल्युसन बढाउनलाई सबैले पोजिटिभ रूपमा चाहिँ सहयोग गरिरहेछ अनि त्यो भएपछि त अभियसली पनि बढ्ने भयो।
गुन्जनजी, जहाँ समस्या आउँछ तपाईँहरूले त प्रविधिको प्रयोग गरेर कसरी समाधान गर्ने होला भनेर अध्ययन गरि नै हाल्नुहुन्छ। दुईजनाको कुरा सुन्दा पछिल्लो समय वायु प्रदूषण बढाउन वन डढेलोको भूमिका अत्याधिक रहेको पाइयो। यो वन डढेलो हुन त अब हामीले अमेरिकाको उदाहरण पनि हेऱ्यौँ, क्यालिफोर्नियामा अस्ति भर्खरै त्यत्रो क्षति भएको छ, ठुलो आगलागी भयो भने चाहिँ झट्ट निभाउन सकिँदो रहेनछ। तपाईँले त्यस्तो कुनै प्रविधि देख्नु भएको छ जसले हाम्रो जस्तो क्षेत्रमा, हाम्रो जस्तो भौगोलिक परिवेशमा र हाम्रो जस्तो वन जङ्गलमा लागेको डढेलो अलिकति सजिलो तरिकाले निभाउन सकियोस्?
अब वन डढेलो निभाउने भनेको चाहिँ त्यो तपाईँको रियाक्सनरी भयो। अब फर्स्ट स्टेपमा हामीले के सोच्नुपर्छ भने वन डढेलो किन लाग्छ भनेर। किन लाग्छ भन्दाखेरि हामीसँग बायोमास, ड्राइड बायोमास धेरै हुन्छ। त्यो ड्राइड बायोमासलाई केही गर्न नसकेपछि सिभिक सेन्स पनि के हुँदो रहेछ भन्दाखेरि जलाइदिएपछि सकियो। अब त्यो सिभिक सेन्स हटाउनु भनेको चाहिँ त्यो भनेको जनतामा अवेरनेस हुनुपर्छ। अब अवेरनेसमा भनेर चाहिँ हाम्रो विभिन्न एनजिओ आइएनजिओले ठुलो प्रोग्रामहरू गर्नुहुन्छ, त्यो उहाँहरूलाई म एकदम त्यसमा कङ्ग्रेचुलेट पनि गर्छु। त्यसमा चाहिँ अब हाम्रो विभागले पनि धेरै सपोर्ट गरेको छ होइन। प्लस हाम्रो एजुकेसन सिस्टममा पनि अब डढेलो लगाउनु हुँदैन, यसलाई प्रयोग गर्नुपर्छ, पुनः प्रयोगका कुराहरू चाहिँ हामीहरूले सिकिरहेको कुराहरू हो। सो त्यो त हामीमा इन्ग्रेन्ड नै छ, तर सिभिक सेन्स चाहिँ इन्ग्रेन्ड छैन। तपाईँले हेर्नुभयो भने हाम्रो देशमा जुन लापरवाह तरिकाले हामीहरूले वातावरणलाई ट्रिट गर्छौँ त्यो भनेको चाहिँ हाम्रै गल्ती हो जस्तो लाग्छ है। म अरू कसैलाई ब्लेम गर्दिनँ, किनकि यहाँ हामीहरूले एउटा परिपाटी देख्ने गर्छौँ कि हामी साइन्टिस्टहरूलाई ब्लेम गरिदिन्छौँ अथवा गभर्मेन्टलाई ब्लेम गरिदिन्छौँ अथवा नेतालाई ब्लेम गरिदिन्छौँ। कसैलाई ब्लेम गरेर कामै छैन जब हाम्रो त्यो व्यवहार नै एकदम गलत छ। हेर्नुहोस्, अस्ति भर्खर एउटा आन्दोलन भयो, त्यो आन्दोलनमा ढुङ्गा मुढा गर्दै मान्छेले एउटा पुरै जलाइदिए। फर्स्ट थिङ भनेको टायर जलाउने काम गर्थ्यौँ धेरै वर्ष अगाडि, त्यो बन्द भयो, अहिले बिल्डिङ जलाइदिए। अब त्यही जलाउने मान्छेले नै त हो गएर वन जङ्गलमा आगो डढेलो लाउने। सो मेरो सबभन्दा इजिएस्ट सल्युसन भनेको जसले डढेलो लगाउँछ उसलाई 6 महिना जेल हालिदिनुहोस्, त्योभन्दा बेटर सल्युसन केही पनि छैन।
त्योभन्दा अझ बेटरलाई साइन्टिफिक सल्युसन राख्नुहुन्छ। अब हामीले यसलाई इकोनोमीमा पनि लैजानु छ भने चाहिँ के गर्न सकिन्छ भने चाहिँ बायोमास जुन कलेक्ट भएको हुन्छ त्यसलाई चाहिँ वनबाट चाहिँ तपाईँले चाहिँ कति बायोमास एक्सट्र्याक्ट गर्नुपर्छ र कति छोड्नुपर्छ त्यहाँ। त्यो बायोमास जति एक्सट्र्याक्ट गरेको छ त्यसलाई पेलेट बनाइयो भने हामीले चाहिँ यो सिमेन्ट इन्डस्ट्री अनि यो इट्टा इन्डस्ट्री अनि तपाईँको यो प्लास्टिक म्यानुफ्याक्चरिङ इन्डस्ट्री त्यसमा चाहिँ कोलको अल्टरनेटिभ फ्युलको रूपमा त्यसलाई पनि प्रयोग गर्न मिल्छ। त्यसले के गर्छ भन्दाखेरि हामीले जति कोल इम्पोर्ट गर्छौँ त्यसको चाहिँ हाम्रो वैदेशिक मुद्रा जति जान्छ त्यो पनि घटाउँछ। यसमा हाम्रो वन विभागले, वन मन्त्रालयले र उद्योग मन्त्रालयले धेरै स्टडी पनि गरेको छ सबैजनासँग मिलेर। सो काम नभएको भन्ने होइन, तर अडप्सन गर्नको लागि चाहिँ सिभिक रूपमा जनताबाट आउनु पर्यो। तर म
तपाईँको कुरा सुन्दा यो वन डढेलो लागिसकेपछि सजिलै निभाउन चाहिँ सकिँदैन, मान्छेमा चेतना छरेर यो डढेलो लाग्नै नदिनु चाहिँ सबैभन्दा ठुलो कुरा हो भन्नुभयो।
हो, अब prevention is better than cure भन्छन्। अब रोग लाग्नुभन्दा अगाडि त पहिला प्रिभेन्सन गर्नु पऱ्यो। रोग लागेपछि गर्न सक्ने कुराहरू भनेको चाहिँ हाम्रो गभर्मेन्टले ड्रोनको प्रयोग गरेर पनि पानीहरू राख्ने होइन, CO2को चाहिँ त्यो विभिन्न खालको CO2को त्यो स्प्रेहरू युज गरेर बन्डलहरू रोक्ने चाहिँ प्रयास गरेको छ, ट्राई पनि गर्नलाई खोजेको हो। तर त्यो भनेको चाहिँ सस्टेनेबल सल्युसन चाहिँ होइन। सस्टेनेबल सल्युसन भनेको प्रिभेन्सन नै हो।
अझ हाम्रो जस्तो देशमा त अलिकति लागत पनि महँगै पर्ने भयो प्रकाशजी। अब काहीँ आगो लाग्यो भने राजधानी वरपर त हामीले हेलिकप्टरबाट पानी लगेर आगो निभाएको पनि देखेका छौँ। अब देशका सबै ठाउँमा त्यसरी निभाउन सम्भव छ कि छैन? गुन्जनजीले भनेको जस्तो ड्रोनहरूको प्रयोग गरेर वन डढेलोलाई अलिकति निभाउनमा सहयोग पुर्याउने अथवा हेलिकप्टरबाट पानी बसाउने, तपाईँहरूले देखेको केही समाधानहरू छ यसमा प्रविधिको प्रयोग?
उहाँ हाम्रो गुन्जनजीले भन्नुभएको कुराहरू सबै ठिकै नै हो। हेलिकप्टरको केसमा गर्दाखेरि के छ भने हामी कहाँ वास्तवमा फायर फाइटिङ हेलिकप्टर नै होइन, त्यो अर्को जनरल युजको हेलिकप्टरलाई हामीले फायर फाइटिङमा प्रयोग गरिरहेछौँ। त्यो गर्दाखेरि कहिलेकाहीँ फेरि त्यसैले अर्को दुर्घटना निम्ताउन सक्ने सम्भावना रहन्छ है। स्रोत साधनको कमी छ, त्यो अभियसली हामी सबैलाई थाहा भएको कुरा नै हो। एउटा चाहिँ के चाहिँ लाग्छ भने मलाई हाम्रो पोलिसीले कहीँ न कहीँ वनबाट लिटर कलेक्सन गर्नलाई चाहिँ जुन मुख्यतया काठदाउरा भन्दा पनि हजुरको प्रत्येक वर्ष जुन पतझरको सिजनमा पातहरू झरेर जङ्गलको बेसमा थुप्रिन्छ सुकेको पातहरू, त्यो चाहिँ आगोको लागि एकदम प्रोन भयो है। अनि कतिपय ठाउँमा यो हाम्रो खोरियाहरू हुन्छ, घाँस काट्ने ठाउँहरू, गाईबस्तु चराउने ठाउँहरू हुन्छ कृषकहरूले, त्यो ठाउँमा यति बेला घाँस मर्ने सिजन भयो, त्यो आगो लगाइदियो भने त्यसमा चाहिँ छिटो पालुवा पलाउने, छिटो घाँस पलाउने र गाईबस्तुहरूको लागि घाँस पनि हुने हुनाले दुई तरिकाबाट आगो लागेको, दुई तिन तरिकाबाट हामी कहाँ आगो लाग्छ मानवीय कारणले हुने आगोमा। एउटा चाहिँ नजानिकन होइन लापरवाहपूर्वक लाग्ने आगो भयो होइन, लापरवाह मूर्ख्याइ गरेर लाग्ने आगो भयो।
नजानिकन अथवा कहिलेकाहीँ मूर्ख्याइ गरेर पनि।
एउटा चाहिँ जानी जानी लगाउने आगो भयो होइन। त्यही जानी जानी लगाउने आगोलाई पनि अब ग्रासल्यान्ड म्यानेजमेन्टको लागि आगो चाहिँ चाहिन्छ नै भन्छ, तर त्यो कन्ट्रोल फायरको रूपमा चाहिँ हुनुपर्छ भन्छ होइन। व्यवस्थित कन्ट्रोल फायरको रूपमा भयो भने त्यसले समस्या दिँदैन, तर नजानिकन या लापरवाहपूर्वक लगाएको आगोले त सबै ध्वस्त पार्ने भयो नि। अनि त्यो हुँदै गर्दाखेरि पोलिसी डिपार्चरमा चाहिँ हामी कहाँ त्यो लिटर कलेक्सन गर्नलाई अलिकति केही गाह्रो पो छ कि पोलिसीमा जस्तो चाहिँ छ होइन। त्यो सजिलै त्यो लिटर कलेक्सन गर्ने खालको पोलिसी भयो भने, किन हामी कहाँ उद्योगहरूले चाहिँ यो बायो प्यालेट बनाउने उद्योगहरू उहाँले भन्नुभयो, त्यो उद्योगहरूले चाहिँ के भन्नुहुन्छ भने हामीले विभिन्न चरणमा चाहिँ विभागले अन्तर्क्रिया गर्दाखेरि यो हामीले त जसले त्यो बायो प्यालेट कन्ज्युम गर्छ र जसले उत्पादन गर्छ तिनीहरूको बिचमा इन्टरलिङ्क गराउन सकियो भने नै त्यसको सोलुसन आउने भयो होइन। त्यो इन्टरलिङ्क गराउने चाहिँ कोसिस विभागले गर्दै गर्दा के हुन्छ भने उद्योगीहरू चाहिँ हामीलाई कोइलाभन्दा एक पैसा मात्रै पनि सस्तो भयो भने अथवा कोइलाकै हाराहारीमा भयो भने पनि हामी त आफ्नै देशको रिसोर्स चाहिँ प्रयोग गर्छौँ नि होइन। बाहिरबाट कोइला आयात गरिरहेछ, फर्नेस ओइल आयात गरिरहेछ होइन, त्यो पैसा चाहिँ बाहिर गइरहेछ, हाम्रो चाहिँ आफ्नो करेन्सी चाहिँ व्यापार घाटा यत्रो छ होइन। त्यसको ठाउँमा अनि उत्पादकहरूसँग कुरा गर्दाखेरि के भन्नुहुन्छ भने हामीले र मेटेरियल नै सहिलोसँग पाउँदैनौँ, र मेटेरियल पाउँदैनौँ, र मेटेरियललाई कलेक्सन गरेर त्यो र मेटेरियल सहिलोसँग नपाएर चाहिँ हामीले गरेको उत्पादन लागत नै बढी पर्छ, अनि त्यसपछि उहाँहरूले किन्नुहुन्न भन्नुहुन्छ। लागत बढी पऱ्यो भने त कसैले पनि किन्दैन नि होइन। त्यही भएर त्यो लिटरलाई हामी त मिटिगेसन मेजरमा के अरे प्रिभेन्टिभ मेजरमा जानुपर्ने हो। प्रिभेन्टिभ मेजरमा जाँदै गर्दाखेरि त त्यो खसेको पात न हो, त्यसलाई निःशुल्क कलेक्सन गर्ने व्यवस्था गरिदिन सके पनि त रिसोर्स त तपाईँको चाहिँ नि इन्डस्ट्रीले कच्चा पदार्थ त पाउँथ्यो नि त निःशुल्क।
सरकारमा भएको त तपाईँहरू नै हो। अब यस्तो माथिल्लो तहमा तपाईँहरूले सुझाव दिनेदेखि कानुन बनेको छैन भने कानुन बनाऊ भन्नेदेखि सबै कुराहरू त तपाईँहरूकै हातमा पनि त छ नि, होइन र? एक हिसाबले हेर्दा त।
ठिकै भन्नुभयो त्यो चाहिँ। तर कस्तो पनि हुँदो रहेछ भने सबैको आफ्नो आफ्नो कार्यक्षेत्र डिफाइन भएको हुँदो रहेछ। हामीले चाहिँ सुझाव दिन चाहिँ सक्छौँ त्यो विषयमा वातावरण विभागले, र दिइराखेका पनि छौँ, तर त्योपट्टिको पोलिसी डिपार्चर गर्ने काम चाहिँ फेरि त्यो अर्कोतिर जाँदो रहेछ।
हजुर,
हामीले त्यो पोलिसी चाहिँ डिपार्चर गर्न सक्दैनौँ।
यो वन डढेलोको प्रसङ्ग आइहाल्यो, मैले एकैछिनमा यो कुरा उठाउँला भनेको प्रसङ्गमै मलाई जोड्न मन लाग्यो। वन डढेलो लागेपछि निभाउनको लागि उत्तिकै सक्रियतापूर्वक भूमिका खेलेको पाइन्छ हाम्रो सुरक्षा निकाय, स्थानीयहरू। तर गत वर्ष मात्रै उदाहरण हेर्ने हो भने हाम्रो यही गोदावरीमा लागेको वन डढेलो निभाउने क्रममा 2 जनाको ज्यान गयो। हुम्लामा लागेको डढेलो निभाउने क्रममा नेपाली सेनाका 3 जना जवानको ज्यान गएको थियो र अरू थुप्रै घटनाहरू भएका थिए। त्यस्तो बेलामा कस्तो प्रविधिको प्रयोग गर्यो भने सुरक्षित तरिकाले वन डढेलो निभाउन सकिन्छ?
यसमा चाहिँ के छ भने हामी कहाँ एक त त्यो फायर फाइटिङ गर्नको लागि चाहिँ नि वन डढेलो निभाउनको लागि अभ्यस्त जनशक्ति हामीले प्रशस्त मात्रामा तयार गरेका छैनौँ, होइन। त्यो गर्दाखेरि हामीले तयार गरेको जनशक्ति भनेको के त घरमा आगो निभाउने, होइन, बारुण यन्त्र लगेर घरमा आगो निभाउने चाहिँ जनशक्ति तयार गरेका छौँ। त्यसैमा पनि हामी कतिपय केसमा चाहिँ फेल खाइरहेका हुन्छौँ भने त्यो जनशक्ति चाहिँ तयार नगर्दासम्म त त्यो जनशक्तिले गएर ट्रेनिङ नपाएको जनशक्ति, त्यो सम्बन्धी विज्ञता नभएको जनशक्तिले गएर त्यहाँनिर एक्सन गर्दाखेरि त त्यहाँनिर कहिलेकाहीँ दुर्घटना हुने चान्सेस चाहिँ हुन्छ नै। तथापि दुर्घटना नहुने भन्ने त हुँदैन कहीँ पनि, होइन, तर त्यसलाई न्यूनीकरण गर्न त सकिन्छ नि त। उहाँहरूलाई हामी कहाँ अब यो रिअकरेन्स आउने छ भनेपछि त हामी त्यतातिर पनि तयार हुनुपर्छ कि जस्तो चाहिँ लाग्छ। र विगतमा अहिले चाहिँ हाम्रो देखिएको ट्रेन्ड चाहिँ कस्तो छ भने फरेस्टमा तपाईँको अध्ययनहरूले देखाएअनुसार प्रायःसो यो फरेस्ट फायरको एपिसोड चाहिँ हाई चाहिँ प्रत्येक 3 वर्षमा हुन्छ भन्ने गर्थ्यो। अहिले हाम्रो सोसल स्ट्याटस, लिभलीहुड सबै चेन्ज भयो। हामीले फरेस्ट प्रोड्युसहरू चाहिँ प्रयोग गर्नै छोड्यौँ। पहिला लिटरहरू प्रयोग हुन्थ्यो गाउँघरमा, त्यो छापो राख्नलाई, मल बनाउनलाई प्रयोग हुन्थ्यो। अहिले त्यो प्रयोग हुनै छोडिसकेपछि प्रत्येक वर्ष नै थुप्रिने भयो। त्यही भएर अहिले चाहिँ प्रत्येक वर्ष जस्तो नै एपिसोड आइरहेछ। त्यस भएर अर्को तर्फबाट सोच्न पर्ने चाहिँ आवश्यकता देखिएको छ।
हजुर, तपाईँले अघि भन्नुभयो हामी लगभग वर्षभरि नै प्रदूषणको अवस्थामा छौँ, अहिले त अति धेरै भइसकेको हुनाले बहसमा पनि धेरै आएको भन्नुभयो। अब यो स्रोतको कुरा गर्दाखेरि काठमाडौँ जस्तो ठाउँमा बसेर हेर्दाखेरि त गाडीको धुवाँ पनि अत्यधिक हो जस्तो लाग्छ हामीलाई यसो हेर्दाखेरि चाहिँ। पछिल्लो समय विद्युतीय गाडीको सङ्ख्या केही बढेको छ, तर पनि बाटोमा हेऱ्यौँ भने अगाडि कुनै न कुनै गाडीले कालो मुस्लो फाल्दै हिँडेको त हामी देखि नै हाल्छौँ। यस्तै बेलामा होइन अब हामीले इन्जिन गाडीहरूको व्यवस्थापन गर्नुपर्छ भनेर बहस उठ्ने, यो बारेमा तपाईँको धारणा भनिदिनुहोस् न।
हजुर, अब यो हाम्रो स्रोतहरूको कुरा गऱ्यो भनेदेखि अहिलेको समयमा चाहिँ अब प्रपोर्सन वाइज हेऱ्यो भने सायद वन डढेलोको चाहिँ जुन उत्सर्जन छ त्यसको चाहिँ ठुलो योगदान होला होइन। तर यो चाहिँ यो कुन स्रोतले कति कन्ट्रिब्युट गरिरहेछ भन्ने कुरा चाहिँ यो चाहिँ टाइम र स्पेस दुइटैमा चेन्ज हुन्छ क्या। टाइम भनेको चाहिँ जस्तो वर्षभरि हेऱ्यो भने कुनै समयमा कुनै स्रोतको कन्ट्रिब्युसन बढी हुन्छ भने कुनै अर्को समयमा जस्तो तपाईँको जाडो सिजनमा हामीले चाहिँ स्पेस हिटिङको लागि धेरै बायोमास बाल्ने यताउति होला, ब्रिक क्लिन्सहरू चल्छ काठमाडौँको केसमा, त्यसको कन्ट्रिब्युसन बढी होला भने तपाईँ चाहिँ अब मनसुन सिजनतिर होइन, हाम्रो चाहिँ असार साउनतिरको समयमा हेऱ्यो भने त्यो बेलामा चाहिँ मोस्टली मोटर भेहिकल अथवा इन्डस्ट्री अरू खालको इन्डस्ट्रीहरूबाट आउने इमिसन चाहिँ हुनसक्छ। त्यो टाइमको कुरा भयो होइन। त्यस्तै गरी स्पेसको कुरा गऱ्यो भने तपाईँले जस्तो काठमाडौँभरि हामीले चाहिँ पल्युसन छ भन्छौँ, छ होइन, तर यो भित्र पनि काठमाडौँभित्र पनि होइन सानो एरियामा पनि माइक्रो इन्भाइरोमेन्टल भेरिएसन हुन्छ क्या। जस्तो हाम्रो यो कोठाभित्रको प्रदूषण र बाहिरको प्रदूषण, त्यो बाहिर पनि कुनै एउटा भनौँ न एउटा पार्कमा हुने प्रदूषण र अब रत्न पार्क चोकमा हुने प्रदूषण भनेको त्यहाँभित्र पनि एकदमै धेरै भेरिएसन हुन्छ। त्यो भेरिएसन अनुसार चाहिँ त्यसको स्रोतको योगदान कति, कुन स्रोतको योगदान कति भन्ने पनि हुन्छ। त्यही भएर ठ्याक्कै यो भनेर भन्नलाई कठिन छ र त्यसको लागि चाहिँ हामीले खास गर्नुपर्ने वैज्ञानिक रूपमा चाहिँ त्यो स्रोत वर्गीकरण गर्ने खालको अध्ययन हुन्छ कि हामी सोर्स अपोर्सनमेन्ट स्टडी भन्छौँ। त्यो चाहिँ नेपालमा एकदमै लिमिटेड छ। जस्तो हामीले हाम्रो धेरै यो बहस चाहिँ पार्टिकुलेट म्याटरमा फोकस छ है, यो पनि म तपाईँलाई भन्न चाहन्छु। किन भन्दा प्रदूषण भनेको त्यो कणजन्य प्रदूषक मात्रै होइन, ग्यासेस पल्युटेन्ट पनि धेरै हुन्छन् होइन। र हाम्रो यो जहिले पनि हाम्रो यो जुन बहस जति पनि भइरहेको छ यो चाहिँ पार्टिकुलेट म्याटर अथवा धुलोको कणहरू, कणजन्य प्रदूषकको आधारमा हाम्रो तथ्याङ्क पनि त्यही छ, त्यसकै आधारमा चाहिँ हामी बहस गर्छौँ। भलै त्यसले एउटा गुड इन्डिकेसन त दिन्छ हाम्रो पोल्युसनको स्टेटस कस्तो छ भनेर होइन। अब त्यो हिसाबले भन्दा इन एन्ड एभरेज हामीले हेर्दाखेरि चाहिँ जस्तो काठमाडौँ जस्तो जहाँ चाहिँ ट्राफिक इन्टेन्सिटी एकदमै हाई छ होइन, त्यस ठाउँमा डेफिनेटली पनि के हुन्छ तपाईँको मोटर भेहिकलहरूको इमिसन चाहिँ एउटा मेजर सोर्स हो। त्यस्तै गरी त्यो बाहेक चाहिँ अब तपाईँले नेपालभरिको कन्टेक्स्टको कुरा गर्नुभयो भने चाहिँ त्यसमा चाहिँ हाम्रो अरू नै स्रोतहरू जस्तो हाम्रो चाहिँ घर घरमा हुने रेसिडेन्सियल फ्युल कम्बसन, त्यसमा चाहिँ biomass burning, solid biomass burning अथवा सलिड फ्युल बर्निङ भनौँ त्यो, र अनि त्यसपछि गएर अब अरू फोसिल फ्युलहरूको होइन, त्यो चाहिँ घर घरमा हुने जुन हाम्रो जुन कम्बसन छ त्यो चाहिँ एउटा मेजर सोर्स हो, एक नम्बर सोर्स नै त्यही हो हाम्रो नेपालभरिको हेर्नुहुन्छ इन्भेन्ट्रीको आधारमा भनेको है, इमिसन इन्भेन्ट्रीको आधारमा। अनि अब काठमाडौँमा हेर्नुहुन्छ भने काठमाडौँमा चाहिँ अब डिफ्रेन्ट सोर्सहरू छ। तपाईँले जस्तो ट्राफिक इन्टेन्सिटी हाई भएको लोकेसन जस्तो तपाईँको रत्न पार्कहरू यताउति हेर्नु भने त्यहाँ चाहिँ सर्टेन पार्टिकुलेट म्याटरको सर्टेन फ्र्याक्सनको चाहिँ सोर्स अपोर्सनमेन्ट स्टडीहरू भएको छ होइन। जस्तो धुलोको कणहरूमा चाहिँ मेजर चाहिँ एउटा कार्बन हुन्छ क्या, कार्बनको फ्र्याक्सन, अर्ग्यानिक कार्बनको फ्र्याक्सन हुन्छ, अनि त्यो बाहेक अरू चाहिँ एलिमेन्टल कार्बनहरू हुन्छ, अनि त्यस्तै गरी अरू विभिन्न आयनहरू हुन्छ त्यो पार्टिकलमा होइन। त्यसमा अर्ग्यानिक कार्बनहरूको चाहिँ अपोर्सनमेन्ट गरेको स्टडीहरू हामी पनि संलग्न भएको स्टडीहरू छ होइन। तिनीहरूले चाहिँ के देखाएको छ भन्दाखेरि त्यही हो मोटर भेहिकल होइन, अनि त्यसपछि गएर तपाईँको हामीले काठमाडौँमा त्यसलाई अन्डरमाइन गर्नु हुँदैन, त्यो तपाईँको के अरे घर घरमा हुने फ्युल कन्जम्सन जुन छ एलपिजी बर्निङ, त्यो पनि एउटा की सोर्स नै हो, त्यसलाई पनि अन्डरमाइन गर्न मिल्दैन। त्यस्तै गरी गार्बेज बर्निङ पनि छ, काठमाडौँ केसमा कुरा गर्दाखेरि गार्बेज बर्निङ पनि एउटा इम्पोर्टेन्ट सोर्स हो त्यो कार्बन फ्र्याक्सनको लागि चाहिँ होइन।
गुन्जनजी, जस्तो अब गाडीबाट आउने धुवाँ र वायु प्रदूषणको कुराले चिन्तित भइरहेको बेला तपाईँको कम्पनीले र तपाईँहरूले बनाएको एउटा उपकरणले अलिकति आशा देखाएको थियो, ललितपुरमा तपाईँहरूले राख्नु भएको पनि छ, जसले प्रदूषण सोसेर अक्सिजनलाई छुट्याउने र कार्बनलाई छुट्याउने र उपयोगी हुने गरी त्यसबाट प्रडक्ट पनि निकाल्ने काम गरिरहनु भएको छ। यो तपाईँहरूले गरिरहेको काम के हो र यसलाई मास रूपमा प्रयोगको सम्भावना छ कि छैन, यो बताइदिनुहोस् न।
ओके, अब यहाँ सरले भनिसक्नुभयो होइन, हामीलाई चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो उपकरणले के गर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ लेउलाई प्रयोग गर्छ। हामीले फोहोर पानीमा लेउलाई चाहिँ ग्रो गराउने वातावरण दिइदिन्छौँ एउटा ट्याङ्कीभित्र। त्यसमा चाहिँ के हुन्छ भने धुवालाई चाहिँ सकेसम्म धेरै कन्सन्ट्रेटेड धुवालाई पास गराउने कोसिस गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ भए जतिको त्यो धुवामा भएको कणहरू अनि त्यसमा भएको चाहिँ CO2 एमिसन्सहरू, सक्सहरू, नक्सहरू त्यो चाहिँ त्यसमा तानिन खोज्छ। अनि हामीले विभिन्न खालको लेउको त्यो स्ट्रेन भन्छौँ हामीले होइन, त्योहरू चाहिँ इन्जेक्ट गरेर चाहिँ कुन चाहिँले चाहिँ बेस्ट पर्फर्म गर्छ भनेर चाहिँ हामीले टेस्ट गऱ्यौँ 3 वर्ष अगाडि। अनि यसमा चाहिँ हामीलाई इसी मोड भन्ने संस्थाले सहयोग पनि गरेको थियो। अनि उहाँहरूले गरिसकेपछि चाहिँ हाम्रो यो बागमती प्रदेशको वातावरण विभाग अनि त्यसपछि हाम्रो ललितपुर महानगरपालिकाको सहायतामा चाहिँ 3-4वटा संस्थाको सहायतामा चाहिँ हामीले चाहिँ त्यो एउटा डिभाइसको दुईवटा डिभाइस हामीले इन्स्टल गऱ्यौँ, एउटा जावलाखेलमा छ, एउटा पुलचोकमा छ। अनि त्यो डिभाइस इन्स्टल गरेको 2.5 वर्ष भयो। अब हामीहरूले त्यो डिभाइस इन्स्टल गरिसकेपछि एउटा प्रण चाहिँ के लियौँ इन्टर्नली हाम्रो टिममा भनेको चाहिँ यो स्टडी गर्ने डिभाइस हो, यसले चाहिँ हामीले इन्डिकेसन दिन सकोस्। अब हामीले यो लार्ज स्केलमा गर्नु पऱ्यो भने लो कस्टमा कसरी गर्ने भनेर। त्यो बेला हामीले जब डिभाइस बनायो 2.5 वर्ष अगाडिको कुरा गर्दाखेरि हामीसँग राम्रो टिम थियो भन्छु ल। अनि हामीले 5 लाख रुपियाँको पर डिभाइसको कस्ट निकाल्यो। त्यसमा हामीले 2 वर्षको मेन्टेनेन्स कस्ट पनि एस्टिमेट गऱ्यौँ। एस्टिमेट गरे अनुसारको मेन्टेनेन्स कस्टभन्दा बढी नै आयो, किनकि यस्तो रिसर्चको कुरामा एस्टिमेट गरेको भन्दा बढी नै खर्च लाग्छ। अब म मान्छे थिएँ किन भन्दैछु भने 6 महिना काम गरिसकेपछि हामीसँग जो जो इन्टर्नसिप गरिरहेको थिए उनीहरू गए विदेश, किनकि यो एक्सपर्टिज लिइसकेपछि त हामीले जो अमाउन्ट अफ पे गर्छौँ त्यो पेभन्दा त 10 टाइम्स बढी विदेशमा पे आउँछ। सो उहाँहरू जानुभयो, स्वतः उहाँ जानलाई त अब हामीले नमस्कार गरेर thank you पनि भन्यौँ। अब यही कुरामा मेरो प्रश्न चाहिँ के छ भने हामीले यही डिभाइस अनि पछिल्लो 1 वर्ष चाहिँ मैले के गरेँ भने वन तथा वातावरण विभाग गएँ, मन्त्रालय गएँ, सबैजनाले एकदम कोअपरेट गर्नुभयो है। पोलिसीको हिसाबमा जहाँ जहाँ प्रब्लम उहाँ चाहिँ सपोर्ट गर्नुभयो। प्राइभेट सेक्टरमा नि गयौँ, उहाँहरूले पनि सपोर्ट गर्छु भन्नुभयो। अनि के भयो भन्दाखेरि हामीले बागमतीमा नै अब चाहिँ यो डिभाइस एउटा कन्टेनरमा हाल्नुभन्दा बागमतीमा ट्र्यास ब्यारियर बनाउने, ट्र्यास ब्यारियरको के अरे सेकेन्डरी पोर्सनमा चाहिँ हामीले एल्गी रियाक्टर हाल्छौँ। त्यो खोलाकै वेब गर्दाखेरि चाहिँ 20 देखि 30 लाखमा यो बन्छ भन्ने हाम्रो एस्टिमेट निकालियो। अनि यो एस्टिमेट मैले एक्लैले पनि निकालेँ होइन, मभन्दा सिनियर दाई दिदीहरू सबलाई सोधेर ल यो चाहिँ हुन्छ भनिसकेपछि हामी ह्याप्पी भएर आयौँ है। प्रब्लम चाहिँ के भइदियो भन्दाखेरि चाहिँ 56वटा ठाउँमा हाल्नुपर्ने रहेछ। एउटा हाल्नको लागि हामीले फुल टाइम इम्प्लोइहरू पनि राख्नु पऱ्यो, अनि त्यो लेभलको काम गर्न सक्ने इम्प्लोइ भनेपछि सर जस्तो दिग्गज मान्छेहरू राख्नु पऱ्यो।
अनि सरहरूलाई इङ्गेज गराउनु पऱ्यो। भनेपछि चाहिँ कस्ट लाग्छ। 5वटा त मिनिमम बनायो भने बल्ल ब्रेक इभन आउँदो रहेछ। 56वटा बनाउँदाखेरि चाहिँ हामीले जुन राउन्ड the clock मान्छे राख्छौँ, ल 24 घन्टा चाहिँ एउटा इन्जिनियर, अलिक केपेबल इन्जिनियर 8 घन्टा राखेर 24 घन्टाको स्केड्युल बनाएर हामीले गर्दाखेरि हामीले जुन एउटा एस्टिमेट बनाएर राखेको थियौँ राम्रो बन्यो एस्टिमेट। 56 लाखमा हाम्रो क्यालकुलेसन अनुसार 6 वर्षमा चाहिँ यो एयर पल्युसनको केही कन्ट्रिब्युसनमा चाहिँ हामीले कम गर्छौँ भन्ने राख्यौँ। त्यसले प्लास्टिकको पल्युसन पनि कम गर्दो रहेछ। प्रब्लम के भइदियो भन्दाखेरि जब तपाईँले चाहिँ एकदम लो कस्ट लिएर आउनुहुन्छ तब तपाईँको केपेबिलिटीमा चाहिँ यहाँ क्वेसन गर्छन् नेपालीले, आफैले गर्ने त कसैले के होइन, अर्को केपेबिलिटीमा क्वेसन गर्ने। अनि मैले पनि के सोचेँ नि, यो कसका लागि गर्दैछु त म? हामी नेपालीका लागि, जो नेपालीले चाहिँ टाइममा भोट गरेर सही मान्छेलाई भोट गर्दैनन्, डिसिजन गर्ने बेला सही गर्दैन, हामी किन गर्ने त भन्ने क्वेसन त्यो बेला आयो। त्यही भएर मैले यो अप्रोच गर्नै छोडिदिएँ। हेर्नुहोस् यहाँ प्रब्लम तपाईँले हेरेर हामीले संस्था संस्था व्यक्ति व्यक्तिमा राख्नुभन्दा प्रब्लम एकचोटि चाहिँ ऐनामा गएर हेरेको व्यक्तिलाई देखाउनुहोस्। उहाँले भने जस्तो एलपिजी ग्यासको सट्टामा इन्डक्सन चुलो प्रयोग गर्नलाई भनेर विद्यार्थीहरूको लागि भनेर पनि स्किम लिएर आयो नेपाल सरकारले। अरू कोही अरू व्यक्तिको सरकार हुँदा त्यो पनि फेल खायो, किन भन्दा कोही गएर लिएर गइदिएन। एलपिजी ग्यासको सट्टामा हामीले चाहिँ अरू कुनै टेक्नोलोजी युज गर्न सक्छौँ भन्दाखेरि अडप्सन गरिदिँदैन मार्केटले। भनिसकेपछि मेन प्रब्लममै तपाईँले मुख्य प्रब्लम हेर्नुभयो भने चाहिँ हाम्रो सिभिक सेन्समा प्रब्लम छ, हामीले यो मान्नुपर्छ। किनकि यसको अर्को प्रब्लम पनि के छ भने सरले मैले भोलि रिसर्च गर्छौँ भनेर हामीले एउटा कुनै फन्डिङ उठाउन खोज्यौँ भने हामीलाई फन्डिङ कसैले दिँदैन। हामीले 1 रुपियाँ उठाउनको लागि नि हामीले 10 पेजको पेपर ल्याएर पब्लिस गर्नुपर्छ। हामी दुईजनाको विडम्बना हो। सरले गएर एउटा रिपोर्ट लेखेर दिनुभयो भने पनि उहाँलाई इन्टरनल फिक्सनले रोकिदिन्छ। किन भन्दाखेरि यो प्रब्लमलाई जति एक्सटेन्ड गर्न सक्यो त्यति केही केही तत्त्वहरूले चाहिँ आफ्नो यो कमाइ खाने भाँडो बनाएर राखेका छन्। अब को तत्त्वहरूले के गरिरहेछ भनेर चाहिँ हामी त्यसमा डिबेट गर्न जाने भने 2 वर्ष लाग्छ, म त्यो भन्दिनँ। हामीले चाहिँ के भन्छ भने अहिले नै भन्नुहोस्, हामी दुईजनाले अहिले एउटा डोनेसन क्याम्पेन सुरु गऱ्यौँ भने हामीलाई कसैले पैसा दिँदैन, तर कोही कसैको फाइन तिर्दिन पऱ्यो भने अस्ट्रेलिया अमेरिकाबाट फाइन तिर्दिनलाई भनेर पैसा दिन्छन्।
प्रकाशजी, जस्तो यस्तो प्रविधिहरूलाई मास रूपमा प्रयोग गर्ने पनि एउटा उपाय त हुन सक्दो रहेछ। विदेशमा गरिरहेको प्र्याक्टिसहरू तपाईँले कतिको हेर्नु भएको छ र हाम्रो गुन्जनजीहरू जस्तोले संस्थाले बनाएका प्रविधिहरूको उपयोगको सम्भावना चाहिँ के कस्तो देखेको छ नेपाल सरकारले?
पोलिसी लेभलमै के छ भने विडम्बना नै भन्नुपर्छ, पोलिसी लेभलमा टेक्नोलोजी फ्रेन्डली पोलिसी लेभल छैन हामी कहाँ। निर्णयकर्ता जसले निर्णय गर्न सक्ने हो त्यो निर्णयकर्ता चाहिँ टेक्नोलोजी फ्रेन्डली छैन नै भन्छु। तथापि म कर्मचारी भएको हिसाबले त्यो भन्न मिल्छ कि मिल्दैन होइन, यो मेरो व्यक्तिगत धारणा हो त्यो चाहिँ है। टेक्नोलोजी फ्रेन्डली अलिकति छैनौँ हामी। इनोभेसनमा हाम्रो बजेट हेर्नु त्यसैले रिफ्लेक्सन गर्छ होइन, साइन्स एन्ड टेक्नोलोजीतिर छुट्याउने बजेट हेर्नु होइन। हामीले रिसर्चलाई कति प्रायोरिटी दिएका छौँ त, हाम्रो राज्यले त रिसर्चलाई प्रायोरिटी दिएको छैन होइन। र हामी कहाँ एउटा अर्को विडम्बना पनि के छ भने हामी सरकार र यो विश्वविद्यालयहरू वास्तवमा एक आपसमा टाइअप हुन सकेका छैनौँ। त्यो सायद धिताल सरले पनि स्वीकार्नुहुन्छ होला। युनिभर्सिटीले एक खालको जनशक्ति उत्पादन गरिरहेछ, गभर्मेन्टले त्यो जनशक्तिलाई चाहिँ खपत गर्न सकिरहेको छैन। गभर्मेन्टलाई एक खालको जनशक्ति चाहिरहेछ, त्यो जनशक्ति चाहिँ बाहिरबाट पढेर आइरहेको जनशक्ति चाहिँ गभर्मेन्टले खपत गरिरहेछ। भनेपछि हाम्रो युनिभर्सिटीलाई त गभर्मेन्टले चाहिँ नि चाहिएको, हाम्रो नेपाललाई चाहिएको जनशक्ति उत्पादन गर्ने हो नि, त्यसको लागि के हुनु पर्यो त भनेपछि युनिभर्सिटीलाई त गभर्मेन्टले मलाई यो जनशक्ति चाहिएको छ, तिमीले मलाई यो जनशक्ति उत्पादन गरेर देऊ भनेर हुनु पर्यो। युनिभर्सिटी र गभर्मेन्ट टाइअप भएर, राम्रोसँग टाइअप भएर तपाईँको प्लानिङ गरेर त्यो अनुसारको जनशक्ति उत्पादन गर्नेतिर लाग्नुपर्ने पहिलो कुरा। सिभिक सेन्सको कुरामा एकदमै 100% एग्री छु उहाँसँग म। हामी कहाँ एकदमै कम नै छ। यो कस्तो हुँदो रहेछ भने एक खालको ट्रान्जिसन फेजमा छौँ जस्तो लाग्छ हामी चाहिँ। ज्ञानै नभएको पनि होइन, पूर्ण ज्ञान भएको पनि होइन, अल्प ज्ञानमा छ। त्यो अल्प ज्ञान चाहिँ एकदमै भयावह हुन्छ भन्छ नि, त्यस्तो कन्डिसनमा छौँ। जाने छैनौँ भनेपछि सबै जाने छौँ, जाने छौँ भने केही पनि जाने छैनौँ क्या, त्यस्तो कन्डिसनमा छौँ।
त्यो कुरालाई छोडेर उहाँले भनेको प्रविधिको एडप्टको कुरा गरेको मैले।
प्रविधिलाई एडप्ट गर्न सकिन्छ, तर मासमा गएर कति गर्न सकिन्छ भन्ने हो। अब उहाँले भन्नुभयो मैले सस्तोमा लिएर त आएँ, तर सस्तोमा ल्याउँदा बित्तिकै क्वालिटीमा क्वेसन गरियो भन्नुभयो होइन। त्यो हो उहाँले भनेको कुरा चाहिँ हाम्रो सेन्स चाहिँ त्यहाँनिर जान्छ। हामी मार्केटमा जाँदाखेरि पनि तपाईँको सेम हाफ प्यान्टलाई एउटा चाहिँ मलमा गएर 1500 रुपियाँ हाल्दाखेरि हामी खुसी हुन्छौँ, त्यो हाफ प्यान्ट चाहिँ सामान्य पसलमा गएर 200 रुपियाँ हाल्यो भने कम क्वालिटीको पऱ्यो कि भनेर हामी त्यतातिर सोच्न सुरु गर्छौँ। हाम्रो त्यो सिभिक सेन्स त्यस्तो चाहिँ छ। र प्रविधिलाई प्रयोग गर्नको लागि सकिन्छ, तर मेन कुरो चाहिँ कहाँनिर जान्छ भने रिसोर्समै गएर जोडिन्छ, बजेटिङमै गएर जोडिन्छ, फाइनेन्समै गएर जोडिन्छ होइन। त्यसले गर्दाखेरि हामीले अब फाइनेन्सले चाहिँ कता प्रायोरिटी दिने त्यहाँनिर चाहिँ यो चाहिँ फरक पर्छ।
अघि धितालजीलाई सोधेको प्रश्न तपाईँलाई पनि, अब काठमाडौँमा अलिकति विद्युतीय गाडी बढेको हामी देख्छौँ, खुसी पनि लाग्छ। धेरैतिर आम सोचाइ पनि के हो भन्दा यो पेट्रोल डिजल प्रयोग गर्ने गाडीहरूभन्दा विद्युतीय गाडी प्रयोग गर्दाखेरि चाहिँ वातावरण स्वच्छ हुन्छ, केही न केही योगदान दिन्छ भन्ने नै हो। यो बारेमा हाम्रो प्रोत्साहन नीतिदेखि हामीले अब 20 वर्ष पुराना गाडी हटाउने कुरा गरौँ र सार्वजनिक गाडीमा मात्रै त्यो लागू गरेका छौँ, निजीमा त्यो अब जरुरी भइसक्यो कि भइसकेन? किनकि हाम्रो प्रदूषणको कारण अहिले हामीले डढेलोलाई मुख्य भने पनि वर्षैभरि हुने प्रदूषणमा त्यसको भूमिका त रहेछ नि आखिर।
त्यो त अटोमेटिकली छ, भेहिकल एउटा मेजर सोर्स नै हो पल्युसनको होइन। र वातावरण विभागले पनि विभिन्न समयमा कालखण्डमा यहाँहरूले पनि थाहा पाउनु भएकै होला, हामीसँग त्यो भेहिकलको टेस्ट गर्ने पोलिसी नहुँदा नहुँदै पनि हामी एउटा रेगुलेटरी बडी त हो नि भनेर विभिन्न कालखण्डमा त्यो भेहिकलको टेस्ट पनि गरिरहेछौँ। त्यसले चाहिँ एक खालको डिजल गाडीकोमा चाहिँ अलिकति समस्या नै देखिएको छ हाम्रोमा, सार्वजनिक गाडीहरूमा विशेष गरेर, प्राइभेटमा भन्दा पनि सार्वजनिक गाडीमा बढी समस्या देखिएको छ। र इभीमा जानु भनेको हामी कहाँ चाहिँ के हो भने एउटा हामी लकिली के छौँ भने हामीले इलेक्ट्रिसिटी क्लिन सोर्सबाट पाएको छौँ, अन्य राष्ट्रको जस्तो कोइला बालेर उत्पादन गरेको इलेक्ट्रिसिटी छैन हामी कहाँ होइन, अलिकति क्लिनर सोर्सबाट हामीले इलेक्ट्रिसिटी पाएको छौँ। त्यसले गर्दाखेरि हाम्रो इमिसन घटाउनलाई इलेक्ट्रिक भेहिकलमा जाँदाखेरि योगदान त पक्कै गर्छ नै, राम्रो योगदान गर्छ। तर एक ठाउँमा हामी चाहिँ कहाँनिर चाहिँ मात्रै कन्फाइन भएको छौँ जस्तो लाग्छ मैले हेर्दाखेरि पनि। हामीले त्यसलाई चाहिँ मास ट्रान्सपोर्टेसनमा चाहिँ इलेक्ट्रिक भेहिकललाई चाहिँ एडप्ट गर्न सकेनौँ जस्तो लाग्छ। सामान्य माइक्रोहरूसम्म त गएको छ, हामीले अहिले हेर्दाखेरि बजारमा चाहिँ विभिन्न ठाउँमा देशभरि नै देखिन्छ माइक्रोहरू चाहिँ फोसिल फ्युलबाट चल्ने माइक्रोहरूलाई इभी माइक्रोले चाहिँ रिप्लेस गरेको, तर त्यो सानो अमाउन्ट मात्रै त्यसले क्यारी गर्यो मासलाई चाहिँ। तर ठुलो बसहरूमा एउटा साझाले अलिकति गरेको छ होइन, त्यसबाहेक र हामीले इन्फ्रास्ट्रक्चरको बाटोमा त्यो इभी चलाउँदै गर्दाखेरि इभीलाई चाहिने इन्फ्रास्ट्रक्चरहरू पनि त्यो अनुसारले डेभलप गर्नु पऱ्यो, त्यो छैन। साझा यातायातले के भन्नुहुन्छ भने हामीसँग गाडी चाहिँ यति छन्, तर चार्जिङ गर्ने स्टेसन हामीले राख्न नपाएर, ठाउँ नपाएर ती गाडी पुरै पुरै फङ्सनमा हामीले चलाउन सकेका छैनौँ भन्नुहुन्छ है। त्यस्तै मयुर यातायातदेखि लिएर अन्य यातायातले पनि अलिअलि इभीहरू लार्ज बसहरू ल्याउनु भएकै छ होइन। पोलिसीमा चाहिँ कहाँनिर चाहिँ जानुपर्छ जस्तो लाग्छ भने मलाई प्राइभेट भेहिकलहरू भन्दा पनि हामी मास ट्रान्सपोर्ट गर्ने भेहिकललाई चाहिँ अलिकति सहुलियततिर जाने हो कि, जसले गर्दाखेरि ग्रास रुटको पब्लिकले त्यो सब्सिडी गभर्मेन्टले दिएको सब्सिडीलाई चाहिँ डाइरेक्ट इन्जोय गर्न सकोस् न होइन। त्यसरी जाँदाखेरि अझ हामी विन विन सिचुएसनमा जान्छौँ कि जस्तो पनि लाग्छ। यतापट्टि इमिसन पनि घट्ने, उतापट्टि चाहिँ नि अलिकति तपाईँको चाहिँ भेहिकलको मासहरू पनि घट्ने हुन्छ कि जस्तो लाग्छ। अब यो 20 वर्ष चाहिँ सार्वजनिक र प्राइभेटको कुरा गर्नुभयो, यसमा ठ्याक्कै मैले बोलिहाल्न चाहिँ सकिनँ अहिले होइन। प्रश्न भन्दाखेरि अब 20 वर्ष त्यसलाई सार्वजनिकलाई कुन धरातलमा राख्यो र प्राइभेटलाई किन राखेन भन्ने चाहिँ अब सायद प्राइभेट चाहिँ यो पोलिसी बनाउने बेलामा प्राइभेट भेहिकलहरूको त्यति दबदबा नभएको भएर होला, अहिले चाहिँ प्राइभेट भेहिकलहरू धेरै भयो होइन। त्यति बेला यो पोलिसी जुन जति बेला बनेको थियो त्यति बेला चाहिँ प्राइभेट भेहिकलहरू कम भएको हिसाबले पनि यस्तो आएको हो कि सायद यसलाई पनि फेरि पुनरावलोकन गर्नुपर्ने बेला आएको हो कि जस्तो पनि लाग्छ मलाई। मेरो तर्फबाट मेरो राय यति नै हो, धारणा।
धितालजी, यो वायु प्रदूषण बढ्नुमा जुन फोहोर जलाउने र फोहोरको उचित व्यवस्थापन नहुनुलाई पनि एउटा कारक मानिन्छ, विशेष गरेर फोहोर जलाउने अभ्यास छ हाम्रोमा। यो फोहोर नजलाइकन त्यसलाई पुनः प्रयोग, पछिल्लो समय त विद्युतीय फोहोरको कुरा पनि आइरहेको छ। प्रविधिको प्रयोग जोडेर यो हाम्रो वायु प्रदूषणलाई घटाउनेतर्फ तपाईँले सोचेको कुरा भनिदिनुहोस् न।
हजुर, अब यो हाम्रो अहिले जति पनि अहिले कुराकानी उठिरहेछ नि, यो चाहिँ सबै यो समस्याको भनौँ अथवा हाम्रो अवस्थितिको भनौँ, यो चाहिँ एउटा इकोसिस्टम छ कि यो सबै कुरा जोडिएको हुन्छ होइन। अनि तपाईँले एउटा मात्रै चिजलाई फोकस गरेर समाधान खोज्नु भने त्यो असम्भव हुन्छ। जस्तो हाम्रो चाहिँ सिभिल सोसाइटीदेखि लिएर गएर होइन गभर्मेन्टसँग सम्म, अनि त्यस्तै गरेर स्टेक होल्डरको कुरा गर्दाखेरि होइन, अनि त्यस्तै गरेर सेक्टरहरूको कुरा गऱ्यो भने ट्रान्सपोर्ट भयो, मोटर भेहिकल, अनि त्यस्तै गरेर तपाईँको चाहिँ यो रेसिडेन्सियल फ्युल कन्जम्सन कम्बसन होला होइन, त्यस्तै गरेर तपाईँले अहिले फोहोर मैलाको ज्वलनको कुरा गर्नुभयो। यो सबै कुराहरूलाई चाहिँ हामीले इन्टिग्रेटेड अप्रोचमा सोचेर अगाडि बढ्नुपर्ने हुन्छ जस्तो लाग्छ। तपाईँले भनेको कुरा त्यो त अभियसली नै हो होइन, किन फोहोर मैला जलाउँदाखेरि धेरै विषाक्त ग्यासहरू उत्पादन हुन्छ। त त्यही फोहोर मैलालाई चाहिँ यदि हामीले उचित प्रविधिको प्रयोग गर्न सक्यो भने त्यो चाहिँ फेरि रिसोर्समा कन्भर्ट हुन्छ, जसमा उहाँहरू काम गरिरहनु भएको छ होइन। अनि त्यो कारणले गर्दाखेरि अभियसली पनि हाम्रो त त्यो एउटा त्यो मटेरियललाई चाहिँ हामीले क्लोज साइकलमा चलाउनु पर्ने हुन्छ कि होइन। त्यो भनेको चाहिँ कुनै पनि चिज हामीले चाहिँ प्रकृतिबाट त्यो रिसोर्स हामीले चाहिँ लिन्छौँ, लिएपछि त्यसलाई चाहिँ हामीले कुनै काममा लगाउँछौँ, लगाएपछि त्यसलाई फेरि हामीले चाहिँ डिस्कार्ड, यत्तिकै डिस्कार्ड गरिदियो भने त्यसले प्रकृतिमा चाहिँ अर्को समस्या उत्पन्न गर्छ। त्यो समस्या भनेको चाहिँ जल, जमिन होइन, वायु, विभिन्न चाहिँ वातावरणको चाहिँ कम्पार्टमेन्टहरूमा चाहिँ त्यसले असर गर्ने भयो होइन। त्यसलाई चाहिँ हामीले त्यसरी नत्यागिकन त्यसलाई हामीले सदुपयोग गर्न सक्यौँ, त्यसबाट एनर्जी एक्सट्र्याक्ट गर्न सकियो भनेदेखि, अथवा त्यसलाई चाहिँ फेरि रियुज गर्ने हो कि अथवा रिसाइकल गर्न सक्यो भने अभियसली पनि त्यसले चाहिँ इन्भाइरोमेन्टमा बर्डन कम गर्छ, त्यो त हो नै होइन। त्यो बाहेक अब तपाईँको ज्वलनको कुरा, अब यो के फोहोर मैला व्यवस्थापनमा सबैभन्दा म चाहिँ खराब विधि भन्छु क्या, जुन हाम्रो जलाउने छ नि त, यो जलाउनु भनेको चाहिँ त्यसलाई त्यसको बरु अरू अरू विकल्पहरू होलान् होइन, त्यो सबैभन्दा खराब विधि चाहिँ जलाउनु हो। किन भन्दाखेरि त्यसले चाहिँ हामी एउटा त हामी एकदमै त्यसको प्रोक्सिमिटीमा हुन्छौँ क्या, त्यो जुन जलाएको स्रोत हुन्छ नि, स्रोतको एकदमै नजिक हुन्छौँ हामी, नजिक जति नजिक हो त्यति त्यसले चाहिँ हार्म बढी गर्ने भयो होइन। अनि त्यसपछि गएर अब त्यसले चाहिँ त्यसमा त्यो जलाउँदाखेरि एउटा चाहिँ फोहोर वायुमण्डलमा गइरहेछ, हामीले चाहिँ जुन जमिनको फोहोरलाई वायुमण्डलमा फालिदियौँ होइन, ट्रान्सफर गरिदियौँ, अनि त्यो बाहेक हामीले रिसोर्स पनि लुज गरिरहेछौँ। त्यो त त्यसलाई चाहिँ हामीले भ्यालुएबल रिसोर्सको रूपमा प्रयोग गर्न सक्छौँ, त्यो पनि लुज गऱ्यौँ भनेपछि त्यो सबैतिरबाट घाटा छ। भनेपछि त्यसलाई चाहिँ यदि हामीले चाहिँ एनर्जी रिकभरी अथवा रिसाइकल रियुजमा हामी जान सक्यौँ भने त अभियसली पनि यसले समग्र वातावरणमा होइन त्यसले चाहिँ फाइदा पुग्ने भयो, वायु प्रदूषणमा पनि त्यसले चाहिँ कम गर्न चाहिँ योगदान पुर्याउँछ। त्यो चाहिँ विशेष गरी काठमाडौँ जस्तो ठुलो सहर होइन, जहाँ चाहिँ धेरै मात्रामा दैनिक रूपमा फोहोर मैला उत्पादन हुन्छ, त्यस्तो ठाउँमा चाहिँ यो चाहिँ अझै सान्दर्भिक हुन्छ।
गुन्जाजी, उहाँले भनेको कुराहरू अप्लाई गर्नको लागि स्टार्टअप कम्पनीहरूको भूमिका, त्यसमा सरकारले गर्नुपर्ने सहजीकरणको कुराहरू जोडिदिनुहोस् अनि सँगसँगै तपाईँहरूले गर्न सक्ने कुराहरू चाहिँ के के हुन्छन्, सम्भावनाको कुरा।
अब पहिला सम्भावनामा जान्छु, त्यसपछि सहजीकरणको कुरा गर्ने गरौँला। उहाँले भने जस्तै यदि हामी बिहेभियरमा चेन्ज गर्दैनौँ र नेपालीहरूले हामीलाई फोहोर चाहिँ सेग्रिगेट गर्नु छैन भनेर भन्नु भने त्यो सल्युसन पनि अभाइलेबल छ है मार्केटमा, हामीले पनि दिन सक्छौँ। पुलचोकमा जिडी ल्याब्स भन्ने एउटा कम्पनी छ, उहाँहरूले चाहिँ के गरिरहेछ भने धुवालाई क्याप्चर गरेर त्यसको सक्स नक्सको फिल्टरहरू राख्ने चाहिँ इट्टा उद्योगमा गर्ने, सिमेन्ट उद्योगमा गर्ने बनाउनु भएको छ। त्यो भनेको चाहिँ हामीले इट्टा उद्योगमा हाम्रो मसिन डिरेक्टली राख्न मिल्दैन, उहाँहरूको चाहिँ इन्टरमिडिएटरी टेक्नोलोजी राख्न मिल्छ। मतलब दुईवटा स्टार्टअपले मिलेर गऱ्यो भने हामीहरूले इट्टा उद्योग सिमेन्ट उद्योगको पनि तान्न सक्छौँ। भेहिकलको लागि त ल सोर्सको लागि इभी भेहिकलमा जाउँला, ल त्यहाँ प्रब्लम सल्भ भयो। इन्सिनरेटर गरेर जलाउने नै सोच भयो, नेपाललाई मतलब छैन अरे, बाल मतलब दियो, फोहोर चाहिँ फालिदिन्छु, यो पैसा जाओस्, मलाई टेन्सन छैन, म कहाँ नेपाली हो नि, फोहोर कहाँ सम्हालेर बस्छु भन्ने नेपालीको दम्ब छ भने गरोस्। त्यो जलाएर पनि गर्छौँ भने हामीले टेक्नोलोजी दिन्छौँ। तर सरले भने जस्तै त्यहाँ घाटा छ कि सेग्रिगेसन गर्नको लागि त्यो फोहोर चाहिँ पहिला कागज, कुहिने फोहोर, नकुहिने फोहोर र इलेक्ट्रिक फोहोर भनेर सेग्रिगेट नगरेसम्म, अनि त्यसपछि अनि काम गर्ने मान्छेलाई चाहिँ ल तेरो टाउको प्रब्लम हो भनेर उसलाई दियो भने त उसले त पैसा धेरै नै चार्ज गर्छ, उसले पैसा धेरै चार्ज गर्छ, यो प्रब्लममा त एचआरको प्रब्लम आयो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सबैभन्दा पहिला मैले सहजीकरणको लागि भनिदिने भनेको चाहिँ हजुरहरूले एकदम सरकारको लागि चाहिँ एकदम स्ट्रिक्ट नियम बनाउनुहोस्, जनतालाई चाहिँ फोहोर सेग्रिगेसन गर्नेमा चाहिँ एकदम स्ट्रिक्ट नियम बनाउनुहोस्, एकदम यसमा चाहिँ सकेसम्म एकदम दह्रो तरिकाले प्रयोगमा आउनुहोस्। त्यो गऱ्यो भने बल्ल हामीले यो पछिको जेनेरेसनलाई चाहिँ दिमागमा अटोमेटिकली फोहोर कुहिने फोहोर छ भने कम्पोस्टमा हाल्नुपर्छ, त्यो लेभलसम्म पुऱ्याउन सक्छौँ। दोस्रो कुरा चाहिँ हामीहरूले कसैलाई चाहिँ तँ गरिहाल भनेर प्राइभेट सेक्टरलाई भन्दै गर्दा उनीहरूले इन्सेन्टिभ नभएसम्म गर्दैनन्। अब म इट्टा क्षेत्रमा पनि काम गरेको मान्छे, म गएर त्यो इट्टा क्षेत्रको त्यो चिम्नीमाथि गएर धुवाँ नापेको एक्सपिरियन्स छ मेरो। त्यो धुवाँ नाप्नको लागि तपाईँको जानुपर्छ 55 डिग्री सेल्सियससम्म पुग्छ त्यहाँ। कोक यदि फ्रिजिङ लिएर गयो भने पानी खाँदासम्म माथिसम्म तातो भइसक्छ, त्यहाँ 1 घन्टा बसेर धुवाँ नाप्नुपर्छ। सरले पनि देख्नु भएको छ, यो दुःखको काम हो। त्यो धुवाँ नापिसकेपछि बल्ल हामीलाई थाहा हुन्छ कि यहाँबाट कति एमिसन भइरहेछ भनेर है।
त्यो नापिसक्दाखेरि उनीहरूले चाहिँ त्यो कुनै पनि इन्सेन्टिभ छैन कि त्यो धुवाँ यति कम गराएपछि मलाई केही आओस् भनेर, कसलाई इन्सेन्टिभ पनि दिनु पर्यो। अब हामीले कार्बन व्यापार कार्बन व्यापार भनेर सुनिरहेछौँ, त्यो उद्योगहरूलाई जुन मसिनेरी चाहिन्छ, जुन हामीले प्रोभाइड गर्छौँ, कार्बन व्यापारबाट इजिली इन्सेन्टिभाइज गरेर उहाँहरूलाई दिन सकिन्छ। तर त्यो रोकिएको छ। रोकेको नेपाल सरकारले होइन, बाहिरी तत्त्वहरूले रोकेका हुन्। हाम्रो यहाँ उहाँहरूले यत्रो रिपोर्ट बुझाइसक्नुभयो, यहाँ भित्रबाट इन्टरनली भएछ, बाहिरी तत्त्वहरूले आएर आफ्नो इन्ट्रेस्ट अनुसारको व्यापारको पोलिसी बनाउन खोज्छन् भने हामी स्टार्टअपवालाहरू त पेलियौँ, हाम्रो देशको उद्योग पनि बन्नलाई त्यसरी रोकिन्छ। किन के छ भने हामीहरू कन्जम्सनमा बेस्ड भएको इकोनोमी भइसक्यो। सरले अघि नै एउटा भनेको कुरा चाहिँ मलाई साह्रै खुसी लाग्यो। हामीले पात पतिङ्गरहरू कलेक्ट गरेर युज गर्ने गर्थ्यौँ, त्यस कारणले गर्दा एपिसोड 3 वर्षमा आउँथ्यो। अहिले त अब इयरली किन आउँछ भन्दाखेरि अब हामी सबै कुरा बाहिरबाट लिएर आउँछौँ, ग्यास पनि बाहिरबाट लिएर आउँछौँ, सबै चिज बाहिरबाट लिएर आउँछौँ भने त्यसको प्रयोग गर्न हामीले जानेका छैनौँ। सो सबभन्दा पहिला चाहिँ अब यो पोलिसी पास गर्ने भन्ने कुरामा इन्टरनल्ली हेर्न पऱ्यो कि हाम्रो पोलिसी पास गर्नलाई कसले चाहिँ आँखा लगाइरहेछ भनेर। दोस्रो भयो। तेस्रो एकदम सिम्पल कुरा चाहिँ के छ भन्दाखेरि म सरकारलाई भन्दा नि यो जनतालाई भन्न चाहन्छु, तपाईँले कसलाई इलेक्ट गर्नुहुन्छ र तपाईँले आफूले इलेक्ट गरेको मान्छेलाई कतिको जवाफ दिइराख्नुहुन्छ त्यो तपाईँले आफै सोध्नुहोस्। सधैँ गएर अरूलाई ब्लेम गर्न हुँदैन। त्यो भोट गर्ने बेलामा चाहिँ एउटा मासु भातमा बिक्ने आफू अनि अरूलाई अहिले ब्लेम गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ ब्लेम भनेको सबैले सेयर गर्नुपर्छ। हामी स्टार्टअपवालाहरूले पनि अब सबै काम हामीले गर्छौँ भनेर नि हुँदैन क्या सर। अब हामीले कसरी तलब तिर्ने एउटा मान्छेलाई? अब मैले रिसर्चरलाई काम दिएँ, सरको डिपार्टमेन्टमा गएर दिएँ भने सर एउटा रिसर्चरलाई एक वर्ष मजाले गर्नको लागि कतिको बजेट लाग्ला हजुरले नै भन्नुहोस्। त्यो बजेट त हामीसँग छैन, कसरी दिने त? सरहरूसँग काम गर्नको लागि हामीले डेटा ल्याएर दिने भने त उहाँहरूसँग काम गरेर गर्ने हो, त्यो डेटै छैन भनेको त कसरी गर्ने? यो डेटा ल्याउनलाई पहल गर्ने भनेको चाहिँ जनताले नै हो क्या, त्यो आवाज त त्यहाँबाट आउनु पर्यो।
प्रकाशजी, अर्को कुरा यो उद्योग कल कारखाना र भान्सामा स्वच्छ ऊर्जाको प्रयोग बढाउनु पनि यो वायु प्रदूषण घटाउनुको एउटा उपाय हो भनिन्छ। अघि नै एउटा कुरा आएको थियो, ग्यास विस्थापन गरेर इन्डक्सन चुलो वितरण गर्ने कार्यको अलिकति थालनी भएको थियो, तर त्यति धेरै मास लेभलमा पुग्न सकेन, भइरहेको कार्यक्रम पनि सफल हुन सकेन। यसलाई चाहिँ अभियानकै रूपमा लैजाने अथवा सरकारले पोलिसी नै बनाएर जान चाहिँ किन नसकेको?
पाटोमा चाहिँ यो के छ भने वृद्धि नभए चाहिँ होइन, भएको चाहिँ छ। अहिले इन्डक्सनको प्रयोग चाहिँ बढेकै छ, तर केही न केही रोल चिजले चाहिँ त्यो की प्ले गर्दो रहेछ। की रोल चाहिँ केले प्ले गर्दो रहेछ भने तपाईँ भान्सामा इन्डक्सन कुकटप ल्याउँदा सँगसँगै इन्डक्सन कुकटप त दियो होइन, गभर्मेन्टले पोलिसी दियो, तर इन्डक्सन कुकटप सँगसँगै त्यसलाई चाहिने भाँडोको सेटहरू पनि फेरि छुट्टै चाहियो नि उसलाई। उसले त अहिले एल्मुनियमकोमा, अर्कोमा ब्रासकोमा, के कोमा पकाइरहेको थियो होला होइन, ग्यासमा पकाउने। अब त्यो ग्यासको भाँडा चाहिँ इन्डक्सनमा चाहिँ फिट खाएन भनेपछि उसलाई त्यो भाँडा किन्नलाई चाहिँ मसँग अलरेडी भाँडा छ, यो भाँडा मैले त्यो इन्डक्सन कुकटप फ्रीमा ल्याएपछि मैले 10,000को भाँडा किन्नुपर्छ। अहिले त मैले चाहिँ नि एक रुपियाँ पनि चाहिँ भाँडा किन्नु पर्दैन, आखिर फ्युल त लाग्ने हो, इलेक्ट्रिसिटी त उता पनि चार्ज त तिर्नुपर्छ सर्टेन होइन। थोरै ग्यासभन्दा सस्तो पर्ला, रिसर्चले चाहिँ त्यो देखाएको छ, ग्यासभन्दा सस्तो पर्छ भन्ने हाम्रो पुल्चोक क्याम्पसको रिसर्चले त्यो देखिएको छ। त्यसको बेसमा भएर भनेको मैले त्यो पर्ला। तर मान्छेले त्यहाँनिर चाहिँ हेर्दैन, पब्लिकले, जनरल पब्लिकले हेर्दाखेरि त इकोनोमीसँग जोड्नु पऱ्यो क्या। जुनसुकै कुरालाई पनि हामीले यो कन्ट्रोल मेजरको कुराहरूलाई चाहिँ इकोनोमीसँग लगेर जोड्न सकेनौँ र यसमा बेनिफिट छ है भनेर चाहिँ हामीले एस्योर गराउन सकेनौँ भने चाहिँ कुनै पनि कुराहरू चाहिँ सक्सेस हुनलाई गाह्रो हुँदो रहेछ। यो इन्डक्सनको केसमा पनि मलाई त्यही हो जस्तो लाग्छ, एउटा फ्याक्टर। अर्को फ्याक्टर चाहिँ हामी कहाँ उपलब्ध इलेक्ट्रिसिटीको क्वालिटीले पनि त्यसलाई चाहिँ फरक पार्ने जस्तो लाग्छ। र हामी कहाँ अहिले जुन घरहरूमा भएको विद्युतीकरण इन्टरनल वायरिङहरू छ त्यसको क्षमताको कुरा र त्यसमा राखेको एमसिबीहरूको कुराले पनि त्यसलाई इफेक्ट गरेको छ जस्तो लाग्छ। एउटा इन्डक्सन ल्याएर एउटा घरमा त एउटा दुईवटा तिनवटा चारवटा फ्लोर होला अथवा चार पाँच ठाउँमा चाहिँ इन्डक्सन जल्ला, त्यो गर्दाखेरि मिटर ट्रिप भइदिने होइन। पोलिसी हामी कहाँ अहिले कस्तो छ भने तपाईँको 5 एम्पियरको चाहिँ एमसिबी राख्यो भने अलि सस्तो पर्ने पर युनिट कस्ट, 60 एम्पियरको राख्यो भने त्यो पर युनिट कस्ट नै महँगो पर्न जाने हुन्छ। त्यो गर्दा व्यक्ति कता आकर्षित हुने भयो त भने कम एम्पियरको राख्नलाई आकर्षित हुने भयो नि। कता कता टाइअप नमिले हो कि जस्तो लाग्छ मलाई। हामी कहाँ इलेक्ट्रिसिटी सरप्लस भयो, हामी बेच्न सकेनौँ भनेर पनि भनिरहेछौँ। त्यो भन्दै गर्दा हामीले खपत, आन्तरिक खपत गराउनेतिर किन चाहिँ प्रोत्साहन गरेका छैनौँ त भन्नेतिर पनि त्यहाँनिर पनि त्यहाँ पनि त्यसलाई पनि एकचोटि रिभाइज गर्नुपर्ने बेला भयो हो कि भन्ने। हिउँदमा त अलिकति ल हामीले आयात गर्नै पर्ला, आयात गरेरै चलाउनु पर्ला इलेक्ट्रिसिटी। बर्खामा त हामी कहाँ सरप्लस छ भनिरहेछौँ नि अहिले, र अझै पनि कतिपय आयोजनाहरू, थुप्रो आयोजनाहरू हामी कहाँ थपिँदैछ होइन। यी विविध कारणहरूले गर्दाखेरि चाहिँ इन्डक्सन चाहिँ जति म्यासिभ रूपमा ग्रो हुनुपर्ने हो त्यो पेसमा चाहिँ ग्रो भएन कि जस्तो लाग्छ। तथापि अहिले पनि भान्सामा चाहिँ अधिकांश भान्सामा एक लेभलको एजुकेटेड पिपुलको भान्सामा चाहिँ के देखिन्छ भने कम्तीमा 50% भए पनि तपाईँको इन्डक्सन चाहिँ युज भइरहेको छ। जस्तो म जतिको मान्छेले चाहिँ 60-70% चाहिँ इन्डक्सन युज गरेर अरू चाहिँ एलपी ग्यासलाई त्यति भए पनि मैले विस्थापित गर्न सकेको छु भन्ने खालको चाहिँ त्यसरी चाहिँ अधिकांश भान्सामा युज भएको छ। र अर्को चाहिँ ह्याबिटको कुरो पनि रहेछ सर। ह्याबिट चाहिँ कस्तो भने वन्स तपाईँ इन्डक्सन चलाउन सुरु गर्नुहुन्छ, 2 महिना 3 महिना 6 महिना 1 वर्ष चलाउनु भयो भने त्यस पछाडि तपाईँलाई चाहिँ त्यो इन्डक्सनमा ह्याबिट लाग्छ र तपाईँले त्यो इन्डक्सन बिग्रियो अथवा केही भयो भने पनि तपाईँ फेरि इन्डक्सनतिर आकर्षित हुनुहुन्छ, किनभने तपाईँले इन्डक्सनलाई चाहिने अरू पूर्वाधारहरू जोडिसकेका हुन्छ नि त। त्यो भएर वन्स युज गराउनु पर्ने जस्तो लाग्छ। त्यसको एउटा राम्रो इक्जाम्पल चाहिँ के हो भने हाम्रो चाहिँ काठमाडौँमा केही नभएको भन्ने पनि होइन, केही भएको छ सर। भएको के भएको भने जस्तो एउटा नो हर्नको जुन छ नि, भेहिकलको नो हर्नको पहिला कस्तो थियो, अत्याधिक टाँटा टुटु हुने बाटोमा, अहिले चाहिँ पब्लिकले बजाउँदैन नि। एउटा टाइम पिरियडमा मात्रै गभर्मेन्टले स्ट्रिक्ट गर्यो, फाइन गर्यो होइन। अहिले त हर्न बजाउँदाखेरि खासै फाइन गरेको त्यति देखिँदैन, तैपनि पब्लिकले त्यो बजाउँदैन भने किन हेबिचुअल भयो। मैले त्यो हेबिटमा लगेर जोड्न खोजेको र एउटा हेबिटमा जोड्नु पऱ्यो, एउटा इकोनोमीमा जोड्नु पऱ्यो होइन। त्यतातिर इकोनोमीमा नजोडेसम्म चाहिँ हामी सक्सेस हुन सक्छौँ जस्तो चाहिँ लाग्दैन।
यसमा मुख्य गरी काम गर्ने त अब सरकारले नै हो। नारायण बाबु धितालज्यू, अब हामीले यतिन्जेल प्रदूषण हुन नदिन के गर्ने भन्ने कुरामा अलि बढी बहस गऱ्यौँ, अलिकति भइसकेपछिको कुरा पनि गरौँ। हाम्रो छिमेकी देशतिर कृत्रिम वर्षा गराउनेदेखिका विभिन्न प्रविधिहरूको प्रयोग गरेको देखियो। अघि नै हामीले भन्यौँ यो दुईवटा मेसिन राख्नलाई त स्रोतको अभाव छ भन्यौँ। यो प्रदूषण एकदमै बढिसकेपछि अब हामी बच्ने कुरा र बचाउने कुरालाई चाहिँ कसरी गर्न सकिन्छ? जस्तो त्यो कृत्रिम वर्षाको कुरादेखि अब अहिले त घर घरमा त्यो हावा प्युरिफाई गर्ने मेसिनहरू पनि आएको, अब हुने खानेले पैसा हुनेहरूले त त्यो पनि किन्लान्। के के छन् त्यस्तो उपायहरू?
तपाईँको प्रश्नको जवाफमा म आउँछु, त्योभन्दा अगाडि त्यहीसँग सम्बन्धित मलाई अलिकति भन्न मन लाग्यो। त्यो चाहिँ के त भन्दाखेरि वायु प्रदूषण नेपालमा अहिले यो क्षेत्रमा भनौँ न साउथ एसियाको रिजनमा अहिले एकदमै बढी छ। यस्तै योभन्दा पनि अझ भयावह स्थिति चाहिँ अघिल्लो शताब्दीमा चाहिँ अहिलेको विकसित राष्ट्रहरूमा थियो। अमेरिका, युरोप लगायतको क्षेत्रमा चाहिँ यस्तै भयावह स्थिति थियो। अहिले नजिकको र अझ भर्खरैको इक्जाम्पल हेर्नुहुन्छ भने चाइनामा होइन, चाइनामा चाहिँ तपाईँको एक दशक अगाडि पनि त्यहाँ चाहिँ वायु प्रदूषणको अवस्था एकदमै विकराल थियो होइन। सो यी सबै यो चाइना लगायत अब युरोप, अमेरिका लगायतको क्षेत्रहरूमा चाहिँ प्रदूषण चाहिँ एकदमै ड्रामेटिकल्ली अहिले उनीहरूले कन्ट्रोल गर्न सकेको छ। यसको मतलब के हो भने वायु प्रदूषणलाई नियन्त्रण गर्नको लागि अथवा त्यसबाट बच्नको लागि चाहिँ हामीसँग प्रविधि नभएको होइन, प्रविधि छ होइन। त्यो छ र त कसैले चाहिँ त्यसलाई कन्ट्रोल गरेर अहिले चाहिँ उनीहरू स्वच्छ हावामा चाहिँ सास फेर्न सक्ने स्थिति बन्यो। भनेपछि धेरै समस्या चाहिँ हाम्रो केमा रहेछ त भन्दाखेरि हाम्रो पोलिसी होइन, नेपालको हेऱ्यो भने पोलिसी, अनि त्यसपछि गएर बनेको पोलिसीको इम्प्लिमेन्टेसनको पाटो होइन, अनि गएर इकोनोमीको कुरा होला, यो चिजमा गएर चाहिँ गएर ठोकिरहेको हामी पाउँछौँ होइन। अब यति हुँदाहुँदै होइन, अब तपाईँले यो भइसकेपछि के गर्ने भन्ने छ, यो त एकदमै यो चाहिँ लास्ट सिनारीमा गर्ने कुरा हो यो चाहिँ होइन। सबैभन्दा पहिला त यो वायु प्रदूषण चाहिँ के हो भने हावा छ नि, हावाको चाहिँ हावालाई रोक्न एकदमै गाह्रो छ कि होइन। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले सबैभन्दा राम्रो उपाय भनेको हुन नदिने हो, यसलाई चाहिँ स्रोतमै कम गर्ने हो कि। भइसकेपछि यसबाट बच्नको लागि निकै कठिन छ। बरु पानीको प्रदूषणबाट तपाईँ बच्नलाई बोतलको पानी पिउन सक्नुहोला होइन, र हावाको प्रदूषणबाट बच्नको लागि तपाईँले चाहिँ सिलिन्डरको हावाबाट चाहिँ सास फेर्नु त्यो चाहिँ प्र्याक्टिकल हुँदैन होइन। त्यो कारणले गर्दाखेरि मैले यसमा भन्न खोजेको के हो त भन्दाखेरि भइसकेपछि बच्नलाई केही उपायहरू त पक्कै छन् होइन, तर यो निकै कठिन हो। त्योभन्दा पनि हाम्रो फोकस चाहिँ प्रिभेन्सनमै हुनुपर्छ है। त्यसपछि अब अहिलेको जस्तो अत्याधिक प्रदूषण बढेको बेलामा चाहिँ हामीले सर्ट टर्ममा यसबाट केही बचाउ गर्नको लागि चाहिँ डेफिनेटली पनि हामीले चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट जस्तो मास्कहरू प्रयोग गर्नुपऱ्यो। मास्कमा पनि पार्टिकलहरू फिल्टर गर्ने टाइपको स्पेसलाइज्ड मास्कहरू हुन्छ, जस्तो N95 भन्ने मास्कहरू हुन्छ जसले चाहिँ पार्टिकलहरू फिल्टर गर्न सक्छ, फाइन पार्टिकल, त्यस्तो खालको मास्कहरू चाहिँ हामीले आउटडोर एक्टिभिटी गर्दाखेरि चाहिँ प्रयोग गर्नुपऱ्यो होइन। अनि त्यस्तै गरी अर्को चाहिँ हाम्रो आउटडोर एक्टिभिटीलाई कम गर्नुपऱ्यो होइन। हाम्रो यो जुन हामीले वायु प्रदूषणले स्वास्थ्यलाई गर्ने असर छ नि, यो स्वास्थ्यलाई गर्ने असर चाहिँ हामीले प्रदूषण एउटा चाहिँ बाहिर कन्सन्ट्रेसन कति छ भन्नेमा डिपेन्ड गर्छ, अर्को चाहिँ तपाईँले कति इन्हेल गरिरहनु भएको छ भन्ने कुरामा डिपेन्ड गर्छ। तपाईँले इन्हेल कति गरिरहनु भएको छ भन्ने कुरा चाहिँ तपाईँको श्वास प्रश्वासको गतिमा डिपेन्ड गर्ने भयो। तपाईँले कति छिटो छिटो श्वास फेरिरहनु भएको छ होइन, टाइडल भल्युम भन्छ, एकचोटिको श्वास फेराइमा तपाईँले कति हावा लिनुभएको छ होइन, त्यो चिजहरू चाहिँ फेरि तपाईँको फिजिकल एक्टिभिटीमा डिपेन्ड गर्छ क्या। यो चाहिँ मैले एकदमै सर्ट टर्मको कुरा भनेको है, भन्नु मतलब एकदमै प्रदूषण बढेको बेलामा जस्तो वातावरण विभागले सूचना दिइरहन्छ होइन, त्यो दिएको हामी चाहिँ त्यसमा त्यतिमा अवेर भएर त्यस्तो बेलामा चाहिँ एटलिस्ट होइन हामीले आउटडोर एक्टिभिटीलाई कम गर्ने, इन्टेन्स फिजिकल एक्सर्साइजलाई सकिन्छ भने कम गर्ने, किनभने हाम्रो त कतिपय त हाम्रो काम नै दैनिकी नै त्यही हुन्छ भने त्यो गर्न नसकेला, तर सम्भव हुँदासम्मको हदमा भनेको हामीले गर्न सक्ने त्यो हो। कतिपय अवस्थामा चाहिँ हाम्रो एयर प्युरिफायरहरू पनि हुन्छ होइन, इन्डोरमा इन्भाइरोमेन्टमा हामीले प्रयोग गर्न सक्ने एयर प्युरिफायर, भलै अब त्यसको चाहिँ अब इकोनोमिक फिजिबिलिटीको कस्तो होला, किन हाम्रो सोसियो इकोनोमिक स्टेटस, हाम्रो सोसियो इकोनोमिक कन्टेक्स्टमा हेर्दाखेरि त्यो कतिपय कतिले चाहिँ गर्न सक्लान् त्यसको उपयोग भन्ने कुरा छ, कस्टको कुरा होइन। अब भइसकेपछि गर्न सक्ने कुरा यही नै हो। अब भेन्टिलेसनको कुराहरू छ, जस्तो तपाईँको बाहिर एकदमै प्रदूषण छ, भित्र तपाईँले एयर प्युरिफायर प्रयोग गर्न सक्नुहुन्छ यदि तपाईँ भने मेबी भेन्टिलेसनलाई चाहिँ एकदम मिनिमाइज गरेर होइन, एयर हावालाई चाहिँ कोठाभित्र रिसर्कुलेट गरेर तपाईँले क्लिन इन्भाइरोमेन्टभित्र जेनेरेट गर्न सक्ने हुनुभयो होइन। यो यावत यस्तो चिजहरू छ। तर म फेरि पनि भन्न चाहन्छु, यो भनेको चाहिँ लास्ट एपिसोडमा गर्ने उपायहरू हो। हाम्रो चाहिँ वायु प्रदूषण, विशेष गरी वायु प्रदूषण भन्दा यो चाहिँ प्रिभेन्सनमै हाम्रो फोकस हुनुपर्छ।
गुन्जनजीको यही विषयमा केही भन्नु छ?
यो त ट्रेलर मात्रै हो भन्न चाहन्छु। योभन्दा वर्स्ट सिचुएसन आउनेवाला छ, किनकि हामीहरू यहाँ तिनजना बसिरहेछौँ। हामीहरू तिनजनालाई चाहिँ विभिन्न समयमा यही टाइममा बोलाइन्छ एउटा पात्रको रूपमा, किनकि एक हप्ता अगाडि अर्कै स्टोरी चलिरहेको थियो सोसल मिडियामा, अहिले त यो दिनदिनै सबैकोमा भयो भनेर। सरलाई मैले धेरै टाइममा भेटेको छु, सरलाई पनि मैले धेरै अगाडि देखिरहेको हो। अब हामीले भन्दै गर्दाखेरि हामीले यो सर्ट टर्ममा गर्नुपर्ने कुरामा त मास्क लगाऊ अनि त्यसपछि पिपिई लगाऊ जाऊ भन्नुबाहेक हामीले केही पनि हुँदैन। तर सर्ट टर्मको कुरालाई पनि लङ टर्म बनाउनु छ भने तपाईँ प्लान्ट्सहरू लगाउनुहोस् घरको वरिपरि, वृक्षारोपणको कार्यक्रममा भाग लिनको लागि फोटो मात्रै लगाउनुहोस्। त्यो वृक्षारोपण गरिसकेपछि 6 महिनापछि मैले रोपेका रुखहरू त उम्रेका छन् कि छैनन् हेर्नुहोस्। हामीले अब कस्ता कुराहरू पनि सोच्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ मान्छेको सोसियो इकोनोमिक स्ट्याटस मात्र होइन, उसको इन्टेन्ट पनि हेर्नुपर्छ। अब नेपालमा इन्टेन्ट चाहिँ खासै मैले राम्रो पाएको छैन मान्छेहरूको। सबैजनालाई के हुन्छ भने ताते खाउँ चाँडै मरौँ भन्ने छ। अब एउटा गोल्डन पिल भयो भने त्यो खाइसकेपछि चाहिँ म अब मलाई केही पनि हुँदैन है गर्ने खालको मान्छेहरूले उपाय सोध्छन्, त्यस्तो छँदै छैन। अब डक्टर कहाँ जाउँ, डक्टरले के भन्छ, तपाईँ चाहिँ अब हुन्छ नि एक्सर्साइज गर्नुहोस्, लङ क्यापेसिटी बढाउनुहोस्, स्विमिङ गर्नुहोस् भन्छ। हो, त्यो स्विमिङ गर्ने मान्छेले गर्ला, तर यस्तो अवस्थामा बाहिर गएर स्विमिङ गऱ्यो भने त झन् घाटा गर्छ। त्यो पानीमा पनि अब कति कणहरू आएर त्यो पानीको एसिडिटीमा कसरी असर गर्छ त्यो छुट्टै स्टडी भयो। अब मैले हजुरलाई एकदम सजिलै भन्ने हो भने चाहिँ यदि तपाईँले सक्नुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ आफ्नो बिहेभियर चेन्ज ल्याउनुहोस्। बिहान उठ्ने कति बजी समय के गर्नुहुन्छ, एक्सर्साइजहरू गर्ने कोसिस गर्नुहोस्, त्यो नि मास्क लगाएर। अब त्यो फिजेबल छैन भने चाहिँ सबैभन्दा तपाईँले गर्न सक्ने भनेको चाहिँ तपाईँको घरको वरिपरि सकेसम्म रुख बिरुवाहरू राम्रोसँग रोप्नुहोस्। त्यो पनि छैन भने चाहिँ तपाईँहरू पार्कहरूमा जाने कोसिसहरू गर्नुहोस्। तर नेपालमा के छ भने पार्कहरूको अवस्था पनि राम्रो छैन, त्यही नेपाली नै जान्छ, त्यही पार्कमा भएको बुटहरू उखेलेर फालिदिन्छ, अथवा त्यत्रो मेहनतले त्यो गार्डनरले राखेको छ। त्यही भएर सरले भन्नुभयो नि त, हाम्रो देशमा चलेको सिस्टम के हो, मापसे गर्छ भने उनीहरूलाई फाइन लगाएर मात्रै सुध्रिन्छ, हो कि होइन सर भन्नुहोस्? होर्नको कुरा पनि फाइन लगाएर मात्रै सुध्रिन्छ। यो डढेलो लगाउने अनि त्यसपछि यो फोहोर जलाउने यो मान्छेहरू नेपालीलाई चाहिँ डन्डा नदीसँग सम्म चाहिँ हुँदै हुँदैन। म चाहिँ यो भन्न नै पर्छ तपाईँहरूलाई, नभए यो ट्रेलर मात्रै हो। हामीहरूले अर्को 2 वर्षमा चाहिँ योभन्दा वर्स्ट सिचुएसन देख्छौँ।
अन्त्यमा प्रकाशजी, जस्तो अवस्था खतरापूर्ण बन्दै जाँदाखेरि गाडीमा जोर बिजोर लगाउने, त्यसै गरी प्रदूषण फैलाउने उद्योगहरू बन्द गर्ने लगायतका क्रियाकलापहरू पनि गर्छन् विभिन्न देशहरूले भनेको हामी सुन्नमा पाउँछौँ। नेपाल सरकारले अब चाहिँ के सोचेको छ गाडीमा जोर बिजोरका कुरा, उद्योग बन्द गराउने कुरा, त्यसै गरी स्वास्थ्य आपतकालको कुरा?
तत्काललाई त्यस्तो सम्भावना चाहिँ कमै देखिन्छ। यो एपिसोड यस्तै लामो समयसम्म गयो भने त त्यो विकल्प पनि सोच्न पर्ने हुन्छ। तर त्यो चाहिँ कुनै पनि चिजलाई बन्देज लगाउनु भनेको अन्तिम विकल्प हो होइन। उद्योगलाई उद्योग नचला तैँले केही दिन बन्द गर्दै भन्नु, गाडीलाई तैँले आज जोर चला भोलि बिजोर चला भन्नु होइन, त्यो भनेको त कसैलाई चेक गर्ने हो नि त, त्यो भनेको अन्तिम विकल्प हो। अब त्यो कुनै पनि विकल्पले काम गरेन भने होइन? कुनै पनि विकल्पले काम गरेन, हामीलाई प्रकृतिले पनि राम्रोसँग साथ दिएन भने चाहिँ अन्तिम विकल्प त्यतातिर पनि जानुपर्ने हुनसक्छ।
अहिले त फेरि अब जोर बिजोरमा पनि विद्युतीय गाडी छन्, त्यहाँ पनि फेरि क्याटेगोराइजले नमिल्ने होला होइन? अब विद्युतीय गाडी त रोक भन्न नमिल्ने होला, गाह्रो यसले पार्ला नि होइन?
हो, नमिल्ने होला। हो, त्यसले पनि त्यो त जोर बिजोर अब यस्तो फोसिल फ्युलले चलेको गाडीहरूलाई जोर बिजोर लागू गरिएको छ भनेर पनि गभर्मेन्टले गर्न सक्ने भयो गर्नलाई, तर त्यो चाहिँ एकदमै अन्तिम विकल्प भन्छु म चाहिँ, एकदमै अन्तिम विकल्प हो।
हजुर।
जस्तो इन्डियामा दिल्लीले चाहिँ स्कुलहरू सटडाउन गर्ने देखेर त्यो कुराहरू पनि लागू गरेको थियो, तर त्यो चाहिँ उनीहरूकोमा अत्याधिकै भयावह स्थिति भइसकेपछि त्यो अवस्थामा पुग्यो। हामी त्यहाँसम्म नपुगौँला र नपुगाउनै भनौँ, हामी यहीबाटै ब्याक जाने कोसिस गरौँ होइन, यसबाट फेरि पुनः फर्किने कोसिस गरौँ। र त्यसको लागि सबैको साथ सहयोग चाहिँ, जस्तो स्थानीय तहको आफ्नो रोल रेस्पोन्सिबिलिटी छ, प्रदेश तहको आफ्नो रोल रेस्पोन्सिबिलिटी छ, सुरक्षा निकायको आफ्नो रोल रेस्पोन्सिबिलिटी छ, सङ्घीय सरकारको आफ्नो रोल रेस्पोन्सिबिलिटी छ, त्यस्तै गरी पब्लिकको, प्राइभेट सेक्टरको सबैको आफ्नो रोल रेस्पोन्सिबिलिटी छ। त्यो रोल रेस्पोन्सिबिलिटी हामीले चाहिँ यो वायु प्रदूषण घटाउनमा चाहिँ नि प्रयोग गऱ्यौँ, आफ्नो आफ्नो तर्फबाट जिम्मेवार भएर प्रयोग गऱ्यौँ भने चाहिँ हामी पक्कै पनि यसलाई न्यूनीकरण गर्न सफल हुन्छौँ। र यो कसैको एक्लो प्रयासले मात्रै पनि यो चाहिँ न्यूनीकरण हुने विषय पनि होइन, फेरि सबैको साथ सहयोग र सबैले हातेमालो गर्यो भने मात्रै हामी चाहिँ यसमा चाहिँ हामी ब्याक फेरि सफा हावातिर जान्छौँ।
हस्, टेकपाना टकको आजको लागि समय यहीँ सकिएको छ। आजको टेकपाना टकमा सहभागी भइदिनु भएकोमा वातावरण विभागका वातावरण निरीक्षक प्रकाश केसीज्यू, पाटन क्याम्पसका उपप्राध्यापक तथा वायु प्रदूषणका अध्येता नारायण बाबु धिताल र प्रदूषण नियन्त्रणमा समेत काम गरिरहेको कम्पनी च्याउ बायोटेकका संस्थापक तथा CEO Gunjan Ghimire, तिनैजनालाई धेरै धेरै धन्यवाद र हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।